घोषणा कार्यक्रम राखेको छौँ। यो दोस्रो सेसनको कार्यक्रममा यहाँ सम्पूर्ण उपस्थित महानुभावलाई म टिएम पौडेलको व्यक्तिगत तर्फबाट साथसाथै साझा विवेकशील नवलपुर तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा उपस्थित भएर जुन यो कार्यक्रमको गरिमा बढाइदिनु भएको छ, यसमा म एकदम कृतज्ञ छु। कार्यक्रमको सुरुवात गर्नुभन्दा पहिला म केही सानो इन्फर्मेसनहरू हजुरहरूलाई दिन चाहन्छु। हाम्रो यो कार्यक्रम स्थलको पछाडिपट्टि एउटा सहायता कक्ष छ, अथवा के अरे तपाईँको हेल्प डेस्क छ। त्यहाँ एउटा डोनेसन बक्स राखिएको छ, सदस्यता फारमहरू राखिएको छ, हाम्रो साझा पुस्तिकाहरू राखिएको छ। जुन पुस्तिकामा हाम्रो पार्टी के हो, पार्टीको मूल्य मान्यता के हुन्, दर्शन के हुन्, यी कुराहरूलाई राखेको छ। तपाईँहरूलाई यदि आवश्यकता हुन्छ भने यो पुस्तिका त्यहाँबाट लिएर जान सक्नुहुन्छ र साथसाथै कोही पनि साथी यदि सदस्य हुन चाहनुहुन्छ भने त्यहाँ प्रतीक्षा पौडेल म्याडम बस्नुभएको छ, उहाँसँग फर्म भरेर हाम्रो पार्टीको सदस्यता लिन सक्नुहुनेछ। यसै गरी सानो सहयोग र ठुलो आशा लिएर एउटा सानो डोनेसन बक्स राखिएको छ। हामी यस्तै कार्यक्रमहरू गर्दा हामीलाई फिनान्सियली पैसाको झन् यो हामी तपाईँ हाम्रो आफ्नै खर्च हो र आफ्नै लागि केही यदि डोनेसन गर्न चाहनुहुन्छ भने त्यहाँ सानो एउटा सहायता बक्स छ, आफ्नो मनले दिल खोलेर तपाईँ सहयोग गर्न सक्नुहुन्छ। यसको लागि म स्वागत गर्न चाहन्छु। साथसाथै पानीको लागि यहाँ एउटा जार छ, मैले अघि नै भन्नुपर्ने थियो, कतिपयलाई यत्रो बेर बस्दा तिर्खा लाग्यो होला। तपाईँहरूलाई यहाँ पानीको व्यवस्था गरिएको छ र चियाको व्यवस्था पनि गरिएको छ। म त्यो पनि जानकारी गराउन चाहेँ। अब यो कार्यक्रमको सेकेन्ड सेसनलाई म अगाडि बढाउन चाहन्छु र सेकेन्ड सेसनमा जुन यो नेप्चुली नगर संयोजक घोषणा कार्यक्रममा स्वागत मन्तव्यद्वारा आफ्नो शब्द सम्बन्धद्वारा स्वागत गरिदिनु हुन।
बनाउन चाहेको हो, राजनीतिक दल बनाउन चाहेको होइन। अहिले बहस गरिरहँदा मलाई एउटा सानो कथा याद आयो, म यहाँहरूलाई सुनाउन चाहेँ। एउटा हिन्दीमा मैले कतै पढेको थिएँ, दुईजना राजा र तपाईँको एकजना मन्त्री घुम्न हिँडिरहेको बेला परेछ। राजा अत्यन्तै सुर्तीको पारखी, टोब्याकोको पारखी हुनुहुँदो रहेछ। हिँडिरहँदा एउटा सुर्तीको बगानमा घुम्न गएछन्। तपाईँको त्यो सुर्तीको बगानको बिचमा एउटा गधा बसिरहेको देखेछन्। त्यसपछि मन्त्रीले राजालाई भनेछन्, राजाज्यू हेर्नुहोस् त, गधाले पनि सुर्ती खाइरहेको छैन मात्रै भनेछन्। यसको आशय के बुझे त भन्दा सुर्ती खाने भनेको मान्छे गधा भन्दा पनि पत्तु हो, तल्लो स्तरको मान्छे हो भन्ने कुरो उनले विश्लेषण गरे, शब्दबाट यसरी खोलेनन्। त्यसपछि राजाले के भनेछन् भन्दा तपाईँको गधाले मात्रै सुर्ती खाँदैन, गधा हो त्यो, त्यही भएर मात्रै सुर्ती खाइरहेको छैन, त्यो अन्य केही हुन्थ्यो भने सुर्ती खान्थ्यो भने जस्तो अहिलेको बहसबाट मलाई के लाग्यो भने नि, अहिलेका राजनीतिक दलहरू यो मन्त्री र तपाईँको राजाले जस्तो पक्ष र प्रतिपक्ष आफू मात्र विवादित होइन, यो सुर्ती खानु गलत हो, सुर्ती नै मासौ भन्नेतिर जान सकेनन्। त्यो दिगो विकास हो। त्यसो हुँदा हामीले पनि अब यो देशले निकास पाउनको लागि पूर्वाधार र प्रविधिको प्रयोग हुनुपर्छ, तब मात्र एउटा दिगो विकास सम्भव हुन्छ, जसका लागि नयाँ सोच, नयाँ प्रविधि सहितको एउटा विज्ञको आवश्यक छ भन्ने कुरा अवलम्बन गर्नुपर्छ। पुराना पार्टीहरूको फेज सकियो भन्नुहुन्छ हाम्रा नेताहरू, हो वास्तवमै उनीहरूसँग सोच्न सक्ने क्षमता छैन। अब सोध्छन्, पुरानो शैलीले सोध्छन्। हिजो मेरो एकजना साथी मालपोत कार्यालय कावासोतीमा सरुवा भएर आउनु भएको छ, अब घर बनाउने होला नि कावासोतीमा भनेर सोधेँ, बल्ल मालपोतमा आइरहेछ, पहिला त कहाँ हो कहाँ हो कृषिमा हालिदिएको थियो, अब बनाउने हो भन्छ। सोच के छ त भने सरकारी जागिर खाएपछि भ्रष्टाचार गर्नको लागि खाने हो भन्ने छ। हामीमा ठुलो चुनौती छ। हामी व्यक्तिगत लगानी गरेर यो राष्ट्र परिवर्तन गर्न हिँडेका छौँ, यो राष्ट्रको सिस्टम परिवर्तन गर्न हिँडेका छौँ। त्यसमा तपाईँहरूको हात, तपाईँहरूको सहकार्य हाम्रो लागि महत्त्वपूर्ण हुनेछ। हामी पनि सिकाइकै क्रममा छौँ, हाम्रा नेताहरू, हाम्रा अग्रजहरू सिकाइकै क्रममा हुनुहुन्छ। उहाँहरूले दिएका निर्देशन कतिपय अवस्थामा गलत होलान्, किन भन्दा उहाँहरूसँग अनुभव छैन, तर उहाँहरूको आत्मसफा छ, हाम्रो आत्मसफा छ। हामी नितान्तै यो देशको निकासको लागि र यो देशको विकासको लागि यहाँसम्म आइपुगेका छौँ। यहाँहरूको सहयोग र सद्भाव सधैँ हामी सबप्रति रहिरहनेछ र हामीसँग सहकार्य गर्नुहुनेछ, हामीसँगै यो देश बनाउने क्रममा साथ साथ हिँड्नुहुनेछ भन्ने आशाका साथ र भोलिका सन्ततिले, तपाईँ हाम्रा सन्ततिले मेरा बाबु बाजेले केही नगरिदिएर होइन, प्रयास त गरेका हुन्, गर्दा गर्दै असफल भए, असफल भइहालेछन् भने पनि भन्ने एउटा मान्यता रहनेछ भन्ने आशाका साथ सम्पूर्णलाई आजको यो कार्यक्रममा स्वागत गर्दै म यहाँबाट बिदा भएँ। हस्, धन्यवाद।
टाढा टाढाबाट पनि हाम्रो यहाँ उपस्थित भएर यस कार्यक्रमको गरिमालाई बढाइदिनको लागि आउनुभएका हाम्रो केन्द्रीय सदस्य सुशीला केसी अधिकारीजीलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरी प्रदेश संयोजक महेश भण्डारीज्यूलाई स्वागत गर्न चाहन्छु। कास्कीका संयोजक श्री अर्जुन प्रसाद खनालजीलाई म स्वागत गर्न चाहन्छु। साथसाथै कास्कीका साथीहरू र अन्य सम्पूर्ण साथीहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। अब यसपछि हामी नगर संयोजक घोषणा कार्यक्रम रहेको छ, जसको लागि नवलपुरका संयोजक जिल्ला संयोजक श्री हरिप्रसाद गौतमज्यूलाई म यहाँ स्टेजमा निमन्त्रणा गर्न चाहन्छु र साथसाथै प्रदेश संयोजक श्री महेश भण्डारीज्यूलाई पनि यहाँ स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। र हाम्रो यस साझा विवेकशील पार्टी नवलपुरले यस देवचुली नगरपालिकाबाट यसै देवचुली नगरपालिकामा स्थायी बसोबास गर्ने एउटा उद्यमी, कृषि व्यवसाय उद्यमी श्री प्रेम भट्टराईज्यूलाई नगर संयोजकको रूपमा पाएको छ। उहाँलाई तालीले स्वागत गरौँ र उहाँलाई घोषणा गरिदिनु हुनको लागि म हरिप्रसाद गौतमजीलाई हार्दिक अनुरोध गर्दछु र माटोको टीका लगाई उहाँलाई घोषणा गरिदिनु होला।
सम्पूर्णमा नमस्कार। र यो आजको यो विशेष दिनमा हामी सुसंस्कृत राजनीतिको लागि यात्रा तय गरिरहँदा हामीसँग यात्रा गर्ने साथीहरू अवश्य नै चाहिन्छ। यात्रा गर्ने हाम्रो सङ्गठनको नगर संयोजक घोषणा गर्न गइरहेका छौँ। हामी देवचुली नगरपालिकाको नगर संयोजकको रूपमा यसै क्षेत्रमा कृषि उद्यम गरेर आफ्नै क्षेत्रमा र पसिना बगाएर उद्यमी बन्नुपर्छ र हामी सम्पन्न बन्नुपर्छ, आफ्नो देश बनाउनुपर्छ भन्ने मान्यता राखेर सामाजिक कार्यमा अहोरात्र खटिन चाहने व्यक्तित्व युवा व्यक्ति प्रेम भट्टराईलाई हामी देवचुली नगरपालिकाको नगर संयोजकको रूपमा घोषणा गर्दछु र उहाँको सहयात्रा हामी अटुट रहनेछ र यो देश बनाउनमा मूल अतुलनीय रहनेछ भन्ने विश्वस्त पनि छु। त्यहीँको माटोको टीका लगाएर हामीले उहाँलाई यो जिम्मेवारी सुम्पँदैछौँ। यसै गरी सङ्गठन विस्तारलाई सहजताको लागि र साथीहरूलाई जिम्मेवारी बाँडफाँडको क्रममा सङ्गठनको संयोजक पनि घोषणा गर्दैछौँ। कावासोती वार्ड नम्बर 3 मा 3 निवासी महिला, युवा महिला फेन्सी माया महतोलाई हामी नवलपुर जिल्लाको महिला सङ्घको संयोजकको रूपमा यसै मञ्चबाट जिम्मेवारी सुम्पँदछौँ र फेन्सी माया महतोजीलाई यहाँ स्टेजमा आएर आफ्नो जिम्मेवारी ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विक्रम कार्कीज्यूलाई सचिवको पदमा हामीले मनोनयन गरेका छौँ। उहाँलाई पनि मञ्चमा आएर आफ्नो माटोको टीका लगाएर आफ्नो जिम्मेवारी वहन गरिदिन।
उदाहरणकै रूपमा रहनुभएको छ, जसले यो नेपाल हामी कृषि प्रधान देश भन्न रुचाउँछौँ र कृषिमा पनि एकदम कृषि प्रधान देश हुँदा हुँदै पनि कृषिलाई अलि हेलाको दृष्टिकोणले हेर्ने, कृषिमा व्यवसाय गर्ने मान्छेलाई यो के काम गर्ने यस्तो व्यवसाय भन्ने जुन हाम्रो एक किसिमको संस्कृति छ त्यसलाई चिरेर हाम्रो देशमा कृषिमै पनि केही गर्न सकिन्छ भन्ने जुन भावनाले उहाँले यसै देवचुलीमा गाई पालन गरेर एउटा युवा उद्यमीको रूपमा उदाहरणीय रहनुभएको छ र धेरैजना साथीहरूले उहाँलाई उदाहरणको रूपमा लिने गर्नुहुन्छ। उहाँलाई हामीले यस नगर संयोजकको रूपमा पाएका छौँ र उहाँको संयोजकत्वमा यस नगरमा साझा विवेकशील पार्टीले ठुलो उचाइ लिनेछ भन्ने पूर्ण विश्वास लिएको छु र उहाँलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म स्टेजमा फेरि निमन्त्रणा गर्न चाहन्छु श्री प्रेम भट्टराईज्यू, देवचुली नगर संयोजक।
विवेकशील साझाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यो राजनीतिक यात्रामा अहिलेसम्म हामीले थुप्रै राजनीतिक यात्राहरू गरेका छौँ, देखेका छौँ हाम्रा अग्रजहरूले गरेको राजनीतिक यात्रा। यी सबै राजनीतिक यात्रा 2007 सालबाट आजसम्म आइपुग्दाखेरि विभिन्न किसिमका राजनीतिक परिवर्तनहरू भए। हामीले राजतन्त्र देख्यौँ, गणतन्त्र, प्रजातन्त्र के के हुनुपर्ने हुन् अहिलेसम्म हामीले देखेका जानेका ती सबै भोग्यौँ र आज हामी आजको मितिसम्म आइपुग्दाखेरि पनि हामीलाई आज ओहो यी सबले पुगेनन्, अब हामीले एउटा वैकल्पिक शक्तिको आवश्यकता महसुस गरेर नयाँ एउटा कुनै शक्तिबाट हामी सङ्गठित हुनुपर्ने रहेछ भन्ने कुरा महसुस गराउन आजको लागि हाम्रा विगतका इतिहासहरूले हामीलाई बाध्य पारेर हामीले एउटा फरक सोच, एउटा राजनीतिलाई आफ्नो पेसा होइन, राजनीति एउटा कुनै कलाकारिता ड्रामा होइन, यो त राष्ट्र सेवा हो, हामीले आफ्नो मनबाट गर्ने हो र कुनै पनि कुराबाट हामी यसबाट फाइदा नसोचेर गर्ने हो भन्ने हिसाब राखेर त्यो किसिमको सोच बनाएर हामी यो देशको लागि केही गर्नुपर्छ भनेर केही साथीहरू जुटेर आज यो साझा विवेकशीललाई यहाँसम्म ल्याइ पुर्याएका छौँ। यसमा तपाईँहरू सबैको साथ र सहयोग हाम्रा लागि एकदमै अतुलनीय छ र अब आगामी दिनहरूमा हाम्रो पार्टीले के गर्छ, हामी कसरी अगाडि बढ्छौँ भन्ने कुरामा हामीहरू विगतका राजनीतिक दलहरूले जस्तो राजनैतिक बन्द, हडताल आदि इत्यादि यस्ता कुराहरू गर्दैनौँ र हाम्रो सुसंस्कृत राजनीतिको लागि हाम्रो यात्रा अगाडि बढ्नेछ। सुसंस्कृत राजनीतिमा समाजका सबै खालका मानिसहरूलाई एउटा राज्यले दिनुपर्ने सुविधाहरू पुर्याउनको लागि हाम्रो पार्टीले एउटा कनेक्टरको काम गर्नेछ। हाम्रो राजनीतिक दल भन्दैमा हामी राजनीतिलाई एउटा पेसा बनाएर त्यसैमा हुलदङ्गा गर्ने, केही मान्छेहरू त्यसको नेतृत्व गर्ने र केही मान्छेहरू त्यसको पछि पछि लाग्ने, त्यो हाम्रो राजनीति होइन। हामीहरूले खासमा यसलाई राजनैतिक पार्टी भनिए पनि हाम्रो उद्देश्य चाहिँ समाज सेवा हो। समाजमा कोही पनि मान्छेले दुःख नपाउन्, राज्यले दिनुपर्ने सुविधा सबै मान्छेले सहज रूपले पाउन सकुन् भन्ने हिसाबले हामीले एउटा साङ्गठनिक रूपमा साझा पार्टीलाई आजसम्म यहाँसम्म ल्याइ पुर्याएका छौँ र आगामी दिनहरूमा हाम्रो पार्टी अझै झाँगिँदै जानेछ, तपाईँहरूको साथ र सहयोग हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। आज हामी यो कार्यक्रम सञ्चालन गर्दै गर्दा हाम्रा अग्रज बुवा हामीलाई भन्नुभयो कि यो एउटा नयाँ एउटा पार्टी गठन हुँदै गर्दा सञ्चालनमा आइरहँदाखेरि यो नवलपुरकै ठुलो होटल हाम्रो यो होटल क्रिसमा साझा पार्टीले कार्यक्रम गर्दै गर्दा यसले एउटा चेपाङले उता चितवनको चेपाङले उता पश्चिमको कसले कस्तो सन्देश पाउला भन्ने खालको त्यो उहाँमा एउटा त्रास जस्तो मैले देखेँ। वास्तवमा हामीले गर्न खोजेको नै यही खालको राजनीति हो। हिजोका दिनमा तपाईँहरूको राजनीतिमा हामीले के गर्थ्यौँ, ढुङ्गा मुढा लिएर हिँड्थ्यौँ, मुर्दाबाद भन्थ्यौँ, यो गर्थ्यौँ त्यो गर्थ्यौँ, कसैले हामीलाई बियर खुवाइदेला, कसैले हामीलाई मासु खुवाइदेला, हामी त्यही पार्टीमा गएर हामीले आन्दोलन गर्थ्यौँ र तपाईँले भनेका सबै हरेक कुराहरूलाई हामीले समर्थन गर्थ्यौँ। तर हामीले गर्न खोजेको यही राजनीति हो। हामी हरेक मान्छेहरूलाई एउटा उद्यमी बनाउँछौँ। यहाँ यो समाजले के मागेको छ त्यो खालको उसलाई वातावरण तय गर्न राज्यबाट हामी त्यो भूमिका गर्छौँ र हरेक मान्छेलाई समृद्ध बनाएर अबका राजनैतिक पार्टीहरूका अब हाम्रो साझा पार्टीका यस्ता कुनै पनि कार्यक्रमहरू, सङ्गठनहरू हरेक मान्छेले यस्ता यो क्रिस होटलमा मात्र होइन, ठुला ठुला होटलहरूमा गर्न सक्ने खालको उसमा हामी औकात सिर्जना गर्छौँ। त्यसका लागि हामीले भनेका छौँ हाम्रो राजनैतिक सुरुवात हो यो, हामीले सुरुवातमा यसरी गरेका छौँ र यो कार्यक्रम गर्दै गर्दाखेरि हामीलाई कुनै सङ्घ संस्था आदि इत्यादि कसैले पनि सहयोग गरेको छैन। हामी खुसीका साथ हामी साथीहरूले आफ्नो एउटा मोटरसाइकलमा एक दिनमा मोटरसाइकल चलाउँदा खर्च हुने 200 रुपियाँ 300 रुपियाँ जोगाएर हामीले सङ्कलन गरेर यो कार्यक्रम गरेका छौँ र अथवा अझै रकम अपुग होला कि भन्ने डरले तपाईँहरू पनि यहाँ आउनुभयो, केही कुराहरू सुन्नुभयो, तपाईँ जाँदा जाँदै हामीलाई सहयोग गरेर पनि जान सक्नुहुन्छ भनेर त्यो पनि व्यवस्था राखेका छौँ। र हामीले यस्तो कार्यक्रम गर्दै गर्दाखेरि आदरणीय अग्रजहरू कुनै पनि पार्टीबाट आउनुभएका उहाँहरूलाई नडराउनु हुन हामी अनुरोध गर्छौँ कि तपाईँहरू पनि सिक्नुहोस्, जनतालाई यहाँसम्म यस्ता तारे होटलहरूमा गएर कार्यक्रम गर्न सक्ने खालको त्यो वातावरण तपाईँहरूले बनाउन सक्नु भएन, त्यो कुरामा तपाईँहरूले अलिकति आफै घरमा बसेर हीनताबोध गर्नुहोस्, त्यो संस्कार हामीलाई दिन सक्नु भएन र हामी यसरी उदाउनु पर्यो। म त्यो सन्देश दिन चाहन्छु उहाँहरूलाई। र साथै आजको यस कार्यक्रमलाई यसरी भव्य सभ्य रूपमा अगाडि बढाउनका लागि उपस्थित जनाइदिनु हुने सम्पूर्णमा फेरि एकपटक धन्यवाद दिँदै केन्द्रबाट आउनुभएका, जिल्लाबाट आउनुभएका सम्पूर्ण अतिथिहरूलाई भित्री हृदयदेखि हार्दिक स्वागत गर्दै यो आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
र यो देवचुलीमा अब साझा पार्टीको जुन उदाएको छ यसलाई निरन्तरता दिनेछ र साझा पार्टीले देवचुली नगरपालिकाबाट यस जिल्लामा संयोजकको एउटा थालनी गरेको छ। यसरी यो पार्टी यहाँ स्थापित हुने कुरामा कुनै दुविधा छैन भन्ने कुरामा म पनि पूर्ण विश्वस्त छु। र हामी सबैजना मिलेर सँगै हामी जुन उहाँले भन्नुभयो हामी राजनीति समाजसेवा गर्न आएका हौँ, हामी यहाँ पेसाको रूपमा आएको छैनौँ। सही कुरा हो, हामी दिन आएको हो, लिन आएको होइन। त्यसकारण हामी अगाडि बढ्नेछौँ, यो कुरामा कुनै दुविधा छैन। तर हामीले हाम्रो आफ्नो जुन यो मूल्य मान्यताहरू छन्, यो पद्धति, पारदर्शिता, इमान्दारिता र उत्कृष्टताका यो मूल्य मान्यतामा जबसम्म हामी अडिग रहेर हामीले हाम्रा कुराहरू जनता समक्ष पुर्याउन सक्छौँ, अवश्य अवश्य पनि हामी सफलता पुग्नेछौँ। एउटा बजारमा ट्रेन्डिङ छ नि, ढिला आयो कडा आयो, जस्तै साझा पार्टी पनि ढिला आउँछ तर कडा आउँछ, यो कुरामा ढुक्क हुनुहोस्। र नगर संयोजक श्री प्रेम भट्टराईज्यूलाई शुभकामना प्रदान गरिदिनु हुन अब क्रममा म प्रदेश समिति सदस्य श्री अमृत पुडासैनीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र साथसाथै हाम्रो जिल्ला सचिव एवं महिला संयोजकलाई पनि शुभकामना व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। र म के अनुरोध गर्न चाहन्छु, समय हामीसित एकदमै कम छ, त्यस छोटो मन्तव्य राखिदिनु होला। धन्यवाद।
आचार्यज्यू, प्रदेश संयोजकज्यू, केन्द्रीय सदस्यज्यू, प्रदेश समितिका साथीहरू, विभिन्न जिल्लाबाट पाल्नुभएका साथीहरू, यस हाम्रो नवलपुर जिल्लाका कार्य समितिका साथीहरू, साथै आज जिम्मेवारी लिनुहुने साथीहरू, सबैलाई सर्वप्रथम मन्तव्य राखेर गइसक्नुभयो। त्यसपछि अत्यन्त कठिन परिस्थितिका बावजुद महिला सङ्गठनको जिल्ला संयोजकको जिम्मेवारी लिनुहुने फेन्सी माया महतो र सचिवालय जस्तो कठिन कामको जिम्मा लिनुहुने विक्रम कार्कीज्यूलाई म प्रदेश कमिटीको तर्फबाट हार्दिक शुभकामना दिन चाहन्छु। हाम्रो पार्टी विशेषतः यो पार्टी मूल्य मान्यता र पद्धति हाम्रो मूल्य मान्यता, पद्धति, पारदर्शिता, इमान्दारिता र उत्कृष्टता, यी विषयमा जति भन्न सजिलो छ हामीले साँच्चै गरेर देखाउन कठिन छ। तपाईँ हाम्रा हरेक गतिविधि हाम्रो समाजले नजिकबाट अध्ययन गरिरहेको छ। तसर्थ हामीले सर्वप्रथम परिवर्तन हामी आफैबाट गरेर सुरुवात गरौँ, जो त्यो उदाहरण त्यो समुदायमा उदाहरण बन्न सकोस्। त्यसपछि मात्रै हामीले अरूलाई यस मार्ग अथवा सुसंस्कृत राजनीतिमा हिँडाउन सक्छौँ। सबैभन्दा पहिला हामीले यसको सुरुवात हामीबाट नै सुरु गरौँ र हाम्रो साथीहरू जसले नयाँ जिम्मेवारी विशेषतः नवलपुरका साथीहरूले पार्टीको सङ्गठन निर्माणमा जुन छलाङ मार्नु भएको छ त्यसको लागि नवलपुरका हाम्रो संयोजक हरिश गौतम लगायतको टिम सबैलाई पनि म शुभकामना दिन चाहन्छु र अन्य जिल्लामा पनि तदारुकताका साथ हाम्रा जिल्ला संयोजक, नगर संयोजक गठन हुँदै जानेछन्। हाम्रो पार्टीको विशेषतः तीन तहको साङ्गठनिक संरचनामा स्थानीय तह अत्यन्त महत्त्वपूर्ण छ। स्थानीय तहका संयोजक हाम्रो प्रेम भट्टराईज्यूले आफ्नो माताहातमा 35 सदस्यीय कमिटी निर्माण गर्न सक्नुहुनेछ। उहाँले प्रत्येक वडाहरूमा यस किसिमका कमिटीहरू निर्माण गर्नुहुनेछ र यसले आफ्नो उदाहरणीय काम प्रस्तुत गर्नेछ कि बाँकी सबै नगरपालिका चाहिँ यस जिल्ला अन्तर्गतका नगरपालिका गाउँपालिकाहरूलाई उहाँले एउटा उदाहरण प्रस्तुत गर्नुहुनेछ। त्यसको लागि अब तपाईँ एकदम उपयुक्त समयमा नगर संयोजकको भूमिकामा आउनुभएको छ। हामीसँग हाम्रो नेपालको संविधानले दिएको अधिकार, सूचनाको अधिकार प्रयोग गरेर तपाईँले आफ्नो क्षेत्रमा भएका विकास निर्माणका कामलाई पारदर्शितापूर्वक नागरिकहरूको बिचमा राख्न सक्नुहुनेछ, जसले तपाईँ लगायत हाम्रो पार्टीको राजनीतिक उद्देश्य के हो त्यो व्यवहारत प्रमाणित गर्नेछ। त्यसकारण जतिसक्दो चाँडो तपाईँले वडा कमिटीहरू गठन गर्नुहुनेछ र त्यसलाई एउटा उदाहरणको रूपमा बाँकी अरू जिल्ला, नवलपुर जिल्ला लगायत बाँकी अन्य जिल्ला, प्रदेशका अन्य जिल्लाका अन्य नगर कमिटीहरूलाई पनि उदाहरणको रूपमा प्रस्तुत हुनुहुनेछ भन्ने विश्वासका साथ मेरो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
धन्यवाद रमेश सर। कार्यक्रमलाई धेरै लम्ब्याउन चाहदिनँ। अब यसै क्रममा हामीसित एउटा खुसीको खबर पनि छ। हाम्रो यस कार्यक्रमबाट केही साथीहरू साझा विवेकशील पार्टीमा इन्ट्रेस्ट राखेर यो पार्टी प्रवेश गर्छु भनेर यहाँ केही नामावली दिनुभएको छ। हामीहरू उहाँलाई यस पार्टीमा धेरै धेरै स्वागत गर्न चाहन्छौँ र उहाँहरूलाई माटोको टीका लगाई यस पार्टीमा प्रवेश गराइदिनु हुनको लागि नवलपुर जिल्ला संयोजक श्री हरिप्रसाद गौतमज्यू र प्रदेश संयोजक श्री महेश भण्डारीज्यूलाई फेरि पनि म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। र साथसाथै सूर्य सरलाई पनि उहाँहरूसँगै उभिएर उहाँहरूको हौसला बढाइदिनु हुनको म हार्दिक अनुरोध गर्न चाहन्छु। र म साथीहरूको नाम लिन चाहन्छु, कृपया साथीहरू यहाँ आइदिनु होला। प्रवीण काफ्लेज्यू, तालीले स्वागत गरौँ उहाँहरूलाई। आजको दिनबाट सदस्यता लिन पाउनुहुन्छ। र यसै गरी गौरव शाहज्यू, महतोजी, शोभाकान्त जायसवालज्यू, माफ गर्नुहोला, मैले केन्द्रीय सदस्य श्री सुशीला केसी अधिकारीज्यूलाई पनि यहाँ स्टेजमा बोलाउन चाहन्थेँ, तर मैले भुलवश उहाँलाई छुटाएछु। कृपया सुशीला केसी अधिकारीज्यू स्टेजमा आइदिनु होला र उहाँको हौसला बढाइदिनु होला म हार्दिक अनुरोध गर्छु। उहाँ केन्द्रीय सदस्य गण्डकी प्रदेशको तर्फबाट यहाँ उपस्थित हुनुभएको छ। शोभाकान्त जायसवालज्यू, यसै गरी अनुप उपाध्याय, सन्देश जैटानी, सरी सन्देश इटानी, यसै गरी पुनम महतोज्यू जो पार्टीमा प्रवेश गर्न चाहनुहुन्छ कृपया यहाँ स्टेजमा आइदिनु होला। र पुष्मा महतोज्यू, उहाँ पनि यहाँ नाम टिपाउनु भएको छ। उहाँ सबैलाई यस पार्टीमा धेरै धेरै स्वागत छ। र हाम्रा केन्द्रीय सदस्यज्यूहरू, पार्टी प्रवक्ताज्यू, यसै गरी प्रदेश संयोजक, जिल्ला संयोजकको उपस्थितिमा यस कार्यक्रममा यहाँ आउनुभएकोमा धेरै धेरै स्वागत गर्दै एउटा फोटो सेसन पनि सबैको लियो सँगसँगै। अब यो युवा जमातले साझा विवेकशील पार्टीलाई नयाँ उचाइमा ल्याउनेछ भन्ने हामी पूर्ण विश्वस्त छौँ र सबैजना मिलेर एउटा फोटो सेसन गरौँ। म गर्न चाहन्थ्यौँ ताकि हामीले जुन आज पहिलो सेसनको कार्यक्रममा नितान्त एकदम जरुरी थियो र किर्तिपुरको जनताले थाहा पाउनको लागि अब हामीले देवचुली नगर संयोजक पाएका छौँ र देवचुली नगर संयोजकतामा यस्ता कार्यक्रम किर्तिपुरमा पनि हुनेछन्, पिपरामा पनि हुनेछन्, देवचुली नगरका सबै ठाउँमा हुनेछन्। यो म प्रतिबद्धता पनि जनाउन चाहन्छु र यस्तै कार्यक्रमले नै हामीलाई अगाडि बढाउनेछ, यो कुरामा हामी विश्वस्त छौँ। हामीलाई यस कुराको आँखा खोलिदिनु भएकोमा धेरै धेरै धन्यवाद पनि टक्र्याउन चाहन्छु। अब म आफ्नो कुरालाई धेरै नलम्ब्याइकन शुभकामना मन्तव्यलाई नै जोड्न चाहन्छु र छोटो तथा मिठो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि म कास्की जिल्लाका संयोजक श्री अर्जुन प्रसाद खनालज्यूलाई म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रम सञ्चालकज्यू, मैले सम्बोधनलाई धेरै लामो लम्ब्याउन चाहिनँ। विशेष गरी मैले देखेको छु यो हाम्रो पार्टी साझा विवेकशीलको केन्द्रमा रहेर हामीलाई जहिले पनि एउटा अभिभावकको रूपमा र मलाई मात्रै होइन, हामी कार्यकर्तालाई मात्रै होइन, एउटा सम्पूर्ण जनतालाई एउटा विकासको आवाज दिन सक्ने डाक्टर सूर्यराज सरलाई देखिरहेको छु। उहाँको व्यक्तित्वप्रति म आकर्षित पनि छु र सधैँ यहाँका यी विचारहरू योभन्दा चर्का हुँदै जाउन् र हामी तपाईँको पछि लाग्न पाऊँ। म अनुरोध पनि गर्न चाहन्छु यो माइक पाएको खण्डमा। महेश भण्डारीज्यू हाम्रो प्रदेशको संयोजक हुनुहुन्छ। प्रति नगरको जिम्मा लिएर छाती ठुलो गरेर गरुङ्गो भारी काँधमा बोकेर उकालो चढ्ने एउटा आँट गर्नु भएको छ। यहाँलाई म सम्मानसहित यहाँको कार्य कुशलता र सफलताको म यहाँलाई चाहिँ आशावादी छु भन्ने जानकारी गराउँदै यसै गरी युवा उद्यमशीलता अनि एउटा महिलाको रूपमा एउटा महिला विभागतिर आउनुभएको फेन्सी मायाज्यूलाई पनि यहाँको कार्यकुशलता र यहाँको सहभागिताले देश विकासमा एउटा इट्टा थप्न सक्छ भन्ने विषयमा चाहिँ पक्कै पनि यहाँ प्रतिबद्ध हुनुहुन्छ भनेर यहाँको चाहिँ कार्यकुशलताको लागि पनि म अनुरोध गर्न चाहन्छु। विशेष गरेर म अझै आज धेरै आशावादी भएको छु। मैले धेरै युवाहरूको प्रवेश सँगसँगै ममा एउटा रगत तरङ्गित भएर आयो, मेरा शरीरमा ती काँडाहरू उथल पुथल भए। जुन युवा आज राजनीतिको शब्द प्रयोग गर्दाखेरि मुन्टो लुकाएर भाग्नुपर्ने अवस्थामा छाती खोलेर स्टेजमा पार्टी प्रवेश गर्नुभएको छ, यो शुभ सङ्केत हो। तपाईँहरूले केही गर्नुहोस् या नगर्नुहोस्, गर्न भ्याउनुहुन्छ या भ्याउनुहुन्न, म त्यो म्याटरमा जान चाहन्न। कमसेकम तपाईँ पार्टीको सदस्य बन्न चाहनुभयो, यस्तो राजनीतिक सङ्कट परेको यो अवस्थामा, यो राजनीतिले खडेरी लागेको अवस्थामा राजनीतिक दलको नेता देखिरहँदाखेरि हामीलाई वितृष्णा उत्पन्न हुने यस्तो अवस्थामा यहाँले राजनीतिको कार्यकर्ता बन्ने आँट गर्नुभयो, यो शुभ सङ्केत हो देशको लागि। हामीले धेरै पटक सराप्यौँ, मलाई थाहा छ। म पनि नेतालाई गाली गर्दा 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 थाकेर पाँचौँ वर्ष राजनीतिबाट वितृष्णा उत्पन्न भएर छेउ लागेको मान्छे हो। मलाई राजनीति गर्न मन छ, मेरो रगतले राजनीति खोज्छ, तर राजनीति गर्ने त्यो वातावरण सिर्जना भएन मेरो देशमा। मेरा नेतालाई मैले नेता मान्न सकिनँ र म मेरो नेताको कार्यकर्ता भएर हिँड्न सकिनँ। त्यही कारणले म राजनीतिमा आइनँ र आउन पाइनँ, यो अवसरबाट मलाई वञ्चित गरियो। आज मैले यस्तो प्लेटफर्म प्राप्त गरेको छु। मेरो यो विवेकशील साझाको मञ्चबाट यो मेरो पहिलो अभिव्यक्ति हो। आज यहाँभन्दा अगाडि म यो मञ्चको यो ब्यानरको अगाडि उभिएर बोलेको छैन। हामीलाई समान पीडाका साथ आज उपस्थित भएका छौँ। मैले बुझेको छु, जो मान्छेको विवेकशील साझामा प्रवेश छ त्यसको पीडा एउटै छ, समान पीडा छ। राजनीतिले गाँजेर जकडिएको यो समाजभित्र उत्पीडित भएर हाम्रा आवाजहरू जानी नजानी रगतको र भावनाको माध्यमबाट आज हामी राजनीतिमा प्रवेश गरेका छौँ। यहाँनिर कुनै स्वार्थ छैन। मैले गर्वका साथ भन्छु, म राजनीतिमा लागिरहँदा देश र राज्य, समाज र यहाँका जनताको र मेरो आफ्नो उत्तरदायित्वको र नेपालीको स्वार्थपनभन्दा दोस्रो स्वार्थ ममा छैन। म घोषणा पनि गर्न चाहन्छु, यो मेरो आज पहिलो स्पिच पनि हो। धेरै पटक यस्ता कुरामा हामीलाई गाली गर्ने यी एक्जिस्टिङ पार्टीलाई मैले गाली गर्ने शब्द पनि भेटेको छैन। किन छैन भन्दा उहाँहरू कम्युनिजम सिद्धिएको कम्युनिस्ट पार्टीभित्रका कार्यकर्ता हुनुहुन्छ, डेमोक्रेसी सिद्धिएको डेमोक्रेटिक पार्टीका चाहिँ नेता कार्यकर्ता हुनुहुन्छ। उहाँलाई मैले कराउनु पर्ने, गाली गर्नुपर्ने, शब्द खर्च गर्नुपर्ने मसँग त्यत्रो समय पनि छैन। अब उहाँहरूले मार्क्सवादको ठेक्का लिएर आउनु भएको छ। 1848मा मार्क्सले जारी गरेको कम्युनिस्ट म्यानिफेस्टोलाई 200 वर्ष अगाडिको कम्युनिस्ट म्यानिफेस्टोको आधारमा अहिले उहाँले कम्युनिजमको ठेक्का लिएर नेपालमा धन्दा चलाउनु भएको छ। उहाँहरूलाई मैले गाली गर्दिनँ। कम्युनिस्ट कार्ल मार्क्स कसैका ठेकेदार, कसैका लाल पूर्जाका त्यो लाहाछाप लागेका व्यक्ति होइनन्। मार्क्सवादको विचार मान्न गैर कम्युनिस्टले पनि पाउनुपर्छ, यो मेरो अधिकारको कुरा हो। विचारलाई कसैले ठेक्का लिएर कम्युनिस्ट पार्टीको ठेकेदार अथवा कार्ल मार्क्सको ठेकेदारको रूपमा कम्युनिस्ट पार्टीले कार्ल मार्क्सको नाम र सिद्धान्त बेच्नुपर्छ, मलाई त्यो लाग्दैन। भौतिक द्वन्द्ववादको सूत्र प्रतिस्पादन गरिरहँदाखेरि विरोधी तत्त्वहरूको यो एकता नै द्वन्द्ववाद हो भन्नुभएको छ। आज यो सरकारले काम गरेका कार्यप्रणाली र देशमा भइरहेका विकृतिको विरुद्धमा लागेका सम्पूर्ण यो विरोधी तत्त्वहरूको एकता नै द्वन्द्ववाद हो। आज हामी कार्ल मार्क्सकै विचारमा प्रेरित छौँ, तर हामी कम्युनिस्ट हौँ अथवा यिनकै कार्य सदस्यता बनिरहनुपर्छ मलाई त्यो लाग्दैन। त्यो भएर विचार र विद्वान कसैको ठेक्का हुँदैन। कम्युनिस्ट विचारधारा उत्कृष्ट त्यहाँका आन्तरिक रहेका ती सिद्धान्तहरू पनि हामीले प्रतिस्थापन गर्न सक्छौँ र लोकतन्त्रमा भएका राम्रा क्वालिटीलाई पनि ल्याएर हामीले प्रतिस्थापन गर्न सक्छौँ। बीपीको समाजवाद काङ्ग्रेसको ठेक्का होइन। बीपी काङ्ग्रेसको कुनै एउटा व्यक्ति मात्रै होइन, यदि ऊ सार्वजनिक मान्छे हुन् भने हाम्रा पनि सम्पत्ति हुन्। उनका गतिला कुरा हामीले यो अनुयायी अथवा उनका गतिला कुरा लिइरहँदाखेरि हामी काङ्ग्रेस भइँदैन। विद्वतालाई हामीले कपी गर्न सक्नुपर्छ। म साथीहरूलाई त्यो अनुरोध गर्न चाहन्छु। र मैले अघि पनि भने, देशमा कुनै पनि क्षेत्र पछाडि पर्नुको एउटै कारण राजनीतिक कारण हो। त्यो हामीलाई राम्रोसँग थाहा छ। हामीले धेरै कुरा गर्छौँ, जुनसुकै कुरा र विषयको उठान गर्नुहोस्, त्यसको अन्तिम समस्या राजनीति हो। जहाँनिर कर्मचारी बीच घरका तला थप्ने कम्पिटिसन रहन्छ, जहाँनिर एउटा हरेक व्यक्ति राज्यलाई कुन संयन्त्रबाट लुट्ने भनेर अगाडि बढिरहेको छ। यो देशमा हामीले आवाज, यस्तो विरोधी तत्त्वको आवाजहरूलाई हामीले अगाडि बढाइरहँदा हामी सुरक्षित पनि छैनौँ।
यिनलाई राजनीतिको संस्कार पनि थाहा छैन र असल विधि र शासनको बिचमा यिनीहरूले कसरी राजनीति सञ्चालन गर्नुपर्छ भन्ने खालको ज्ञान पनि छैन। त्यो कारणले आज हामी यहाँनिर अल्झिरहेका छौँ। मलाई लाग्छ सबभन्दा विडम्बनाको कुरा विधि र विधान नियमन निर्माणको निमित्त दुई दुईवटा संविधान सभाको निर्वाचन भए, अरबौं रुपियाँ पैसा सिद्धिए, हजारौं कापीका पानाहरूमा खेसराहरू कोरिए। यिनीहरूलाई यति कुरा पनि थाहा छैन। कुनै नियम र ऐन कार्य अनुशासन र विधिको प्रक्रियाको आधारमा बनाउनुपर्छ, कामको आधारमा, कामको अनुभवको आधारमा ऐन बनाउनुपर्छ। ऐन बनाएर काम गर्ने होइन। यो भनेको समष्टिगत कार्य विधिको आधारमा प्राप्त हुने एउटा संयोग हो ऐन कानुन भनेको। जहाँनिर जुन खालको कानुन चाहिन्छ त्यहाँको प्रक्रिया भूमिगत अध्ययन र माटो हावापानीले अध्ययन गर्नुपर्छ। सूर्य सरले भन्नुभएको थियो फर्मुलाले देश बन्दैन। कसैले बनाए काठमाडौँमा बनाएको विधि विधानले अथवा स्याङ्जामा बनाएको विधि विधानले नवलपुरमा काम नगर्न सक्छ। त्यो हुनाले एउटा यो विधि र कार्य अनुशासनको एउटा प्रक्रिया, त्यसबाट आउने फलन अथवा त्यसबाट आउने रिजल्ट या त्यसबाट आउने प्रतिफल नै बल्ल विधि हुनुपर्छ जस्तो मलाई लाग्छ। नियम बनाएर जुन शासन गरिरहेका छन्, जुन एकतन्त्रीय रूपमा लुटिरहेका छन्, शिक्षाको नीति नियम बनाउने प्राइभेट विद्यालयका सञ्चालक साथीहरू हुनुहुन्छ, शिक्षा नियन्त्रण नियमन गर्ने उहाँहरूको हातमा छ, उहाँले त्यो नियम बनाउनुहुन्छ। अनि मेरो देशको सरकारी शिक्षालाई कसरी प्रगति गर्न सक्छ? ब्याङ्कको नीति, ब्याङ्किङ र आर्थिक मौद्रिक नीतिको निर्माण गर्नेहरू ब्याङ्कका सञ्चालक साथीहरू हुनुहुन्छ, उहाँहरूले कसरी प्राइभेट क्षेत्र अथवा ब्याङ्किङ क्षेत्रलाई जनउत्तरदायी बनाउन सक्नुहुन्छ? त्यो कुनै हालतमा सक्ने कुरा पनि छैन। माफियाका बाफियाका कुराहरू हामीले बुझिरहेका छौँ। जुन विधामा नियन्त्रण गर्नुपर्ने हो, जुनलाई नियन्त्रण गर्नुपर्ने हो, उनीहरू नै नीति नियम निर्माणकर्ताको रूपमा चाहिँ नेतृत्व गरिरहेका छन्। जबसम्म त्यो स्थिति रहन्छ तबसम्म मेरो देशमा कुनै खालको प्रगति हुनेवाला पनि छैन, नियन्त्रण हुनेवाला पनि छैन र भ्रष्टाचार रोकिनेवाला पनि छैन। मैले बुझेको थिएँ सङ्घीयता, राजनीति, लोकतन्त्रमा शक्ति पृथकीकरण हुन्छ भनेर, पावर सेपरेसन हुन्छ भनेर मैले बुझेको थिएँ। म पढेको छु, म राजनीतिको विद्यार्थी पनि हुँ। मैले पढ्दाखेरि पावर सेपरेसन लोकतान्त्रिक राज्यको पहिलो आधार हो, मैले त्यो बुझेको थिएँ। तर यहाँनिर आज यिनै सांसद सभासद जुन चाहिँ तपाईँको सङ्घीय सभासदका रूपमा चाहिँ केन्द्रमा रहेर गरेकाहरू 6 करोड र 10 करोडको खेलमा लागेका छन्। आज नीति निर्माण गर्ने मान्छेहरू, व्यवस्थापन सेक्टरका मान्छेहरू कार्यपालिकाको काम गर्न खोजिरहेका छन्। उनीहरूको काम डोजर चलाउने होइन, उनीहरूको काम डोजरले कति घन्टा काम गर्यो, कहाँ कसको प्रोजेक्ट पार्ने काममा सभासद भुल्नुपर्छ, मलाई त्यो लाग्दैन। उनीहरूले देशभरि काम हुने, देशभरि लागू हुने नीति निर्माण गर्ने हो। व्यवस्थापिका र कार्यपालिकालाई एउटै कोठाभित्र काम चलाउन खोजियो भने त्यहाँनिर पावर सेपरेसनको कुनै अर्थ रहँदैन, शक्ति पृथकीकरणको त्यो अर्थ रहँदैन। यो नितान्त सङ्घीयता र राज्य निर्माणको एउटा त्यो प्रक्रियाभन्दा गलत बाटोबाट यिनीहरू हिँडिरहेका छन्। चुप लाएर हामी बस्ने पक्षमा छैनौँ र यो जहाँसम्म मलाई लाग्छ, जहाँ जसको जसरी पावर पुग्छ त्यहाँ नै हामीले किल गर्छौँ, किक गर्छौँ। मलाई लाग्छ अहिले म यहाँ उभिरहँदा म एउटा व्यवसायी, व्यापारी, एउटा बिजनेसको हिसाबले पनि म आफूलाई अगाडि बढाइरहँदाखेरि मलाई राज्यसँग धेरै चुनौती छ र यो पार्टीमा आउनुभन्दा एक्जिस्टिङ पार्टीमा गएर के के काम र कुराहरू गऱ्यो भने मेरो लागि राम्रै फाइदाजनक हुन्छ। म यहाँ साझा विवेकशीलमा रोएर यो जीवन अर्पण गरेर मेरो आफ्नो जिन्दगी, भविष्य र व्यवसायलाई एउटा जोखिममा पारेर मैले यहाँ राजनीति गर्न आवश्यक थिएन। त मलाई लाग्छ यो देश परिवर्तन यदि गर्ने हो भने यो जेनेरेसन एउटा यो युथले, यो युथ जेनेरेसनले त्याग गर्नुपर्छ, तपस्या गर्नुपर्छ। म यो बोलिरहँदा थाहा छ मेरो भर्खर जन्मेको छोरीको दुध कसरी खुवाउने भन्ने विषयमा मैले उनको गाँसमाथि लात हानिरहेको छु, मलाई राम्रोसँग थाहा छ। तर मलाई यो पनि थाहा छ कि मैले उनको गाँसमा लात मात्रै हानिरहेको छैन। अबको 20 वर्षपछि हरेकका सन्तान, हरेकका गरिबका सन्तानले यदि तिनीहरू शिक्षामा क्वालिफाइड छन् भने चाहेको विषय पढ्न पाउँछ। म त्यसको ग्यारेन्टी गर्न आज मेरो छोरीको गाँस काटिरहेको छु, मलाई त्यो विश्वास छ। यहाँनिर धेरै कुरा बोल्नहरू बाँकी छन्, समयको पाबन्दी पनि छ जस्तो मलाई लागिरहेको छ, तर भावना मेरो सिद्धिएको छैन। म क्षमा पनि चाहन्छु, 2 मिनट समय बढी थप्न चाहेँ। मैले भन्न चाहेको कुरा के हो भने डाक्टरले औषधि र चिकित्सा सम्बन्धी नै काम गरोस्, न कि वकिलको काम नगरोस्। वकिलले वकालतै गरोस्, न कि इन्जिनियरको काम नगरोस्। प्लम्बरले इलेक्ट्रिसियनको काम नगरोस्। यहाँनिर सभासदले डोजरका पछि घन्टा नगर्नु। यहाँका इन्जिनियरहरूले लास्टमा बाटो खनेर सक्ने बेलामा डोजरको ड्राइभरलाई सोध्छन् बाटो कसरी खन्ने होला। यो कस्तो इन्जिनियरिङ हो? इन्जिनियरले इन्जिनियरिङ गरेर डोजरको ड्राइभरलाई यहाँबाट बाटो खन भन्नुहोस्। अहिले हाम्रा इन्जिनियर भनेका डोजरका ड्राइभर हुन्। मलाई राम्रोसँग थाहा छ, गाउँमा जानेर बाटा खनिन्छन्, त्यहाँ डोजरको ड्राइभरले आफ्नो हिसाबले ड्राइभरलाई सोधेर बाटो खन्ने गरिन्छ। यो इन्जिनियरिङले देश बन्नेवाला पनि छैन। र कर्मचारी जुन हिसाबमा आफूले गर्नुपर्ने हो, कर्मचारीमा राजनीतिकरण छ, तपाईँको प्रतिपक्षको हाकिमलाई सत्ता पक्षको पिउनले टेर्दैन। यो कुन देश हो? कर्मचारी तन्त्र यसरी कर्मचारीलाई चाहिँ राजनीतिकरण गरेर देशलाई जसरी पनि लुट्ने, जसरी पनि राज्यलाई अप्ठ्यारोमा पार्ने र हामी जस्ता युवाहरूलाई साउदी, कतार, मलेसिया पठाउने र यिनका जकडिएका दिमागले चाहिँ जहिलेसम्म लुट्न पाइन्छ देश चुसिरहने हो भने हामी बस्नुको औचित्य छैन कि हामी देश छोडेर हिँड्न सक्नुपर्छ। होइन भने हामी जस्ता युवाहरू यो परिवर्तनको निमित्त पक्कै पनि लड्नेछौँ, भिड्नेछौँ, आहुति दिन तयार छौँ, तर हतियार उठाएर होइन। अहिले राज्यमा एउटा राज्यसँग हतियार छ, अर्को एउटा विद्रोही पक्षसँग पनि हतियार छ। निशस्त्रीकरणबाट राज्यलाई विचारको द्वन्द्वात्मक एउटा विचारको द्वन्द्वबाट समाजमा परिवर्तन गर्न सकिन्छ र विकास परिवर्तन गर्न सकिन्छ भन्ने एउटा मूल्य र मान्यता सहित यो एउटा not leftist nor rightist, हामी नेसनलिस्ट हो। हामीलाई राष्ट्रवादको कुरा गर्न आउँछ, हामीलाई कुनै कङ्ग्रेसवाद पनि चाहिँदैन, एमालेवाद, नेकपावाद पनि हामीलाई चाहिँदैन। हामीलाई राष्ट्रवाद चाहिएको छ। कुनै वादले कसैको पेट भरिनेवाला छैन। जबसम्म राष्ट्रवाद अगाडि सारिँदैन तबसम्म कुनै वादले छुनेवाला पनि छैन। राइटिस्ट र लेफ्टिस्ट मात्रै पोलिटिकल आइडियोलोजी हो भन्ने पक्षमा म पूर्ण रूपमा विरोधी छु। हामी राष्ट्रवादको रूपमा नेपाल सुहाउँदो र हावापानी सुहाउँदो यो खालको यो माटोमा मुटु टच गरेर हामीले चाहिँ राष्ट्र निर्माण गर्न चाहन्छौँ। यो अभियानमा यहाँहरू सम्पूर्णको साथ र सहयोग रहनेछ र म आफै पनि एउटा योद्धा, एउटा सेनाको रूपमा चाहिँ यो पार्टीमा रहने प्रतिबद्धता पनि व्यक्त गर्दै जुन जुन हिसाबले यहाँहरूको उपस्थिति सहयोग रह्यो, केही कुरा छुटेका छन् मलाई लागेको छ, समय मैले अब थप्न चाहिनँ। बाँकी समयमा पुनः यहाँहरूसँग अन्तर्क्रिया हुने अनुमति माग्दै मेरो यो शुभकामना मन्तव्य फेरि एकपटक नगर कमिटी, महिला विभाग र यो जिल्ला कमिटीलाई पूर्ण रूपमा सफलताको कामना गर्दै यी युवाहरूको प्रवेशलाई एउटा एनर्जीको रूपमा लिनुहोला र यस्तै युवाहरू स्वतःस्फूर्त रूपमा यो मन्दिर बनाउने महायज्ञ मात्रै होइन, बाटो बनाउने र पार्टी बनाउने महायज्ञ मात्रै होइन, यो देश बनाउने महायज्ञ हो। कसैले कसैलाई इन्भाइट गरेर होइन, स्वतन्त्र स्वतःस्फूर्त रूपमा चाहिँ यो पवित्र महायज्ञमा यहाँहरूको उपस्थित रहन्छ भन्ने आश र म चाहिँ विश्वास राख्दै पूर्ण रूपमा यहाँहरूको साथमा रहने प्रतिबद्धता जनाउँदै बिदा हुन चाहन्छु। जय मेरो देश नेपाल, जय विवेकशील साझा, हामी सबैको जय। Thank you so much.
ऊर्जाले भरपुर जुन हामीलाई एउटा एनर्जी प्रदान गरेर जानुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आयोजकको तर्फबाट। उहाँले भन्नुभयो जस्तै हामी गाली गरेर होइन, जनतामा चेतनाको वृद्धि गरेर नै यो देशलाई समृद्धितिर लैजानेछौँ। अवश्य पनि हामी चेतनाको, जबसम्म यो कानुन तोड्नेहरूलाई नै कानुन बनाउने जिम्मा दिन्छ तबसम्म हामीले के आश गर्ने? त्यसकारण हामी राजनीतिमा आउनुपर्छ र हामी राजनीतिमा आएर यसलाई हटाउनुपर्छ भन्ने जुन उहाँको ऊर्जा थियो त्यसलाई हामी बरकरार राख्नेछौँ। र सम्पूर्ण साथीहरू जो कोही पनि फेरि पनि पार्टीमा प्रवेश गरेर हामी सँगसँगै यात्रा गर्न चाहनुहुन्छ भने हामी खुला हृदयले फेरि पनि स्वागत गर्न चाहन्छौँ। फेरि पनि यस्तै प्रेरणादायी शुभकामना र हामी प्रेरणादायी मन्तव्य प्रदान गरिदिनुको लागि यसै जिल्लाका संयोजक, माफ गर्नुहोला, योभन्दा पहिला म एउटा हाम्रो जुन अहिले भर्खर नवप्रवेशी साथीहरू हुनुहुन्थ्यो उहाँहरू साथीहरूको तर्फबाट एकजना प्रतिनिधिको रूपमा यहाँ बोलाउन चाहन्छु श्री नेत्र पाण्डेज्यूलाई स्टेजमा आएर आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ज्यू, त्यसपछि प्रदेश संयोजकज्यूहरू, त्यसपछि केन्द्रीय सदस्यहरू, आबद्ध हुनुभएका सम्पूर्ण पदाधिकारीहरू र यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई म नेत्र पाण्डेको तर्फबाट र नवप्रवेशी साथीहरूको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। र हामी यस साझा पार्टीमा हामी प्रवेश किन गऱ्यौँ भन्ने कुरा चाहिँ म सानो सानो कुरा चाहिँ म यसमा जोड्न चाहेँ। हामीलाई केले प्रेरित गर्यो त हामीलाई यो पार्टीमा जोडिनको लागि कुन कुराले प्रेरित गर्यो भन्ने कुरा म सानो कुरा जोड्न चाहेँ यहाँबाट। हामीले विगतमा जुन हामीले अहिले नेपालमा चलिआएको यो राजनीतिक जुन परिपाटी छ त्यसलाई हामीले राम्रोसँग बुझेका छौँ। कसरी जनतालाई लुट्ने काम भइरहेको छ, कसरी जनताको भविष्यमाथि कुठाराघात हुने काम भइरहेको छ, यो हामीले राम्रोसँग बुझेका छौँ। हामीलाई के बारम्बार के भनेर हामीलाई अल्झाइराखियो भने कहिले हामीलाई विकासको कुरामा कहिले हामीलाई यो राजतन्त्रले दिएन भनियो, राजतन्त्र फाल्नको लागि जनता सडकमा उत्रिनु पर्यो। कहिले हामीलाई अस्थिर सरकारले हामीलाई विकास दिएन भनेर हामीलाई अल्झाइयो। त्यसमा पनि हामी सरकार जनताहरू नै एकजुट भएर दुई तिहाईको सरकार पनि हामीले दियौँ उनीहरूलाई, ल दुई तिहाई स्थिर सरकार पनि हामीले दियौँ। तर पनि अहिले पनि फेरि अहिले जब दुई तिहाई सरकार हुँदाहुँदै पनि जनताहरूलाई अब उनीहरूले केमा झुलाउने? अब उनीहरूले एउटा प्रत्येकचोटि हामीलाई एउटा हाम्रो व्हाइट बडी काण्ड हराउँदै जान्छ, यहाँ सुन काण्ड हराउँदै जान्छ, यहाँ बलात्कारीहरू यहाँ उम्किँदै उम्किँदै गइरहेका छन्। यस्तो परिप्रेक्ष्यमा दुई तिहाई सरकारले कुनै पनि काम गर्न नसकेको खण्डमा र अब आउने अब हामीले अरू कुनै पनि पार्टीबाट हामीले भविष्य नदेखेर अब यो हाम्रो नदेखेर हामी चाहिँ यो पार्टीमा प्रवेश गरेका छौँ। र यो पार्टीले चाहिँ युवाहरूलाई जुन 40% जुन सहभागिताको जुन सुनिश्चितता गरेको छ, यसले पनि हामी युवाहरूमा नयाँ ऊर्जा थप्ने काम गरेको छ। र हामीले यसमा स्टडी गर्दा के भेटायौँ भन्दाखेरि ट्रान्सपेरेन्सी इन्टरनेसनलले निकालेको रिपोर्ट अनुसार 2018मा नेपाल कम भ्रष्टाचार गर्ने सूचीको 180वटा देशमा 124औँ स्थानमा छ, जुन 2017मा 122औँ स्थान थियो। भनेपछि हामीले दुई तिहाईको सरकार दिँदा दिँदै पनि हाम्रो यो भ्रष्टाचार अझै हाम्रोमा नेपालमा भ्रष्टाचार बढेको बढेछ। अब यिनीहरूबाट हामीले आश के गर्ने? अब हामी उनीहरूबाट हामी भविष्य देख्दैनौँ। हामीमा पद्धतिको कमजोरी होइन कि हामीमा नेतृत्वको कमजोरी हो। अब हामी के परिवर्तन गर्न चाहन्छौँ भन्दाखेरि सरकारमा हामी नेतृत्व नै परिवर्तन गरेर एउटा सबल नेतृत्व हामी चाहन्छौँ र त्यो सबल नेतृत्व हामीलाई साझा पार्टीले दिनेछ भन्नेमा पनि हामी पूर्ण विश्वस्त छौँ। र यति भन्दै म सानो मेरो मन्तव्य टुङ्ग्याउनुभन्दा अगाडि म के पनि प्रतिबद्धता दिन चाहन्छु भन्दाखेरि हामी यस साझा पार्टीको मूल्य मान्यताहरूलाई एकदम एकदम हृदयदेखि नै हामीले त्यसलाई फलो गर्न हामी रेडी छौँ। र कुनै प्रकारको यदि साझा विवेकशीलबाट पनि कुनै प्रकारको नराम्रो काम गर्न उद्यत हुन्छ भने त्यसको लागि हामी रचनात्मक आलोचना गर्न पनि हामी पछि पर्ने छैनौँ भन्दै मेरा दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
शुभकामनाको मन्तव्यलाई जोड्न चाहन्छु र सानो तथा मिठो शुभकामना मन्तव्य दिनुहुनको लागि जिल्ला संयोजक, नवलपुर जिल्लाको संयोजक श्री हरिप्रसाद गौतमजीलाई स्टेजमा आमन्त्रित गर्न चाहन्छु म।
दुख्छ, मन पनि दुख्छ, मुटु पनि दुख्छ। गरिब देशको निरीह नागरिकको परिचयले हाम्रो आत्मा त झनै दुख्छ। यिनै भ्रष्ट नेताको हातमा देश सुम्पिरहने हो भने, यिनै भ्रष्ट नेताको हातमा देश सुम्पिरहने हो भने हामी त रुन्छौँ रुन्छौँ, हाम्रो भावी पुस्ता पुस्ता रुन्छ, हाम्रो भावी पुस्ता पुस्ता रुन्छ। नमस्कार सम्पूर्ण यस ऐतिहासिक कार्यक्रम भन्छु मैले, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णमा नवलपुर साझा पार्टीको तर्फबाट न्यानो स्वागत गर्न चाहन्छु। पूर्वाधार र प्रविधि विषयक साझा बहसमा उपस्थित र यस कार्यक्रमको प्रमुख वक्ताको रूपमा रहनुभएको पार्टी प्रवक्ता डाक्टर सूर्यराज आचार्य, प्रदेश संयोजक महेश भण्डारी, केन्द्रीय सदस्य सुशीला केसी लगायत प्रदेशबाट विभिन्न जिल्लाबाट आउनुभएका साथीहरू, नवप्रवेशी साथीहरू र यस कार्यक्रममा उपस्थित हुने सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मभन्दा अगाडि कास्की जिल्ला संयोजकले छर्लक्क ऐनाहरू देखाइदिइसक्नु भएको छ। हामी कुन पद्धतिमा गएका छौँ र अहिले कुन पद्धति खोज्दैछौँ भन्ने कुरा यहाँ धेरै बहस गर्नु आवश्यक पनि ठानेको छैन। हाम्रो नवप्रवेशी साथीले पनि हामी यो पार्टीमा किन आएका छौँ भन्ने कुराहरू धेरै प्रश्न पारिसक्नु भएको छ र मैले यहाँ धेरै कुराहरू बोल्नुभन्दा पनि समयले अलिकति पाबन्दी छ र हाम्रो नवलपुर जिल्ला देवचुली नगरपालिकाको नगर संयोजकलाई मैले यहाँबाट सफल कार्यकालको शुभकामना र बधाई पनि दिन चाहन्छु। त्यसै गरी जिल्ला सचिव विक्रम कार्कीज्यूलाई र महिला सङ्गठन संयोजक फेन्सी माया महतोजीलाई पनि धेरै धेरै शुभकामना र सहकार्यको लागि बधाई दिन चाहन्छु। हामी राजनीतिमा यसरी लाग्यौँ कि यो राजनीतिलाई हामीले फोहोरी खेल भनेर पाखा सारेर हामी अलग्ग बसेका थियौँ, आफ्नो व्यापार व्यवसायहरू गरिरहेका थियौँ। लाग्छ मलाई धेरै युवा साथीहरू यो राजनीतिबाट दिक्क भएर बसेका थियौँ, तर हामी युवाहरू नै यसरी नै दिक्क भएर राजनीतिलाई फोहोरी खेल नै मानेर हामी साइड लागिदिने र यी भ्रष्ट नेताहरूलाई नै अगाडि बढाइरहने हो भने अब देश बन्दैन। अब यसमा हामी युवाहरूले हस्तक्षेप गर्नुपर्छ भन्ने हामी जुन युवाहरू अहिले यस हुटुटीमा लागेर साझा पार्टीमा जोडिएका छौँ र यो देश हाम्रै जीवनकालमा समृद्ध बनाउनको लागि एउटा निश्चल सपना देखेर आएका छौँ, त्यसको लागि हामी अगाडि बढ्ने नै छौँ।
हाम्रो युवा शक्ति अहिले 80 लाख युवा शक्ति विदेशमा छ भन्ने छ, तर पनि हाम्रो यो कार्यक्रममा मैले देखिरहँदा सायद यो युवा शक्तिले त 80 लाखको पुरैको प्रतिनिधित्व गरेको मैले महसुस गरिरहेको छु। बिदा हुन्छु, नमस्ते।
कामना मन्तव्य तथा आफ्नो यो गण्डकी प्रदेशको गतिविधि बारेमा केही बताइदिनु हुनको लागि गण्डकी प्रदेशको तर्फबाट केन्द्रीय सदस्य श्री सुशीला केसी अधिकारीज्यूलाई म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। उहाँ हाम्रो पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ। पोखराबाट यहाँ आएर हामीलाई जुन हौसला प्रदान गर्नुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद र उहाँलाई मन्तव्य गर्न हार्दिक अनुरोध गर्न चाहन्छु।
मानिसलाई राजनीतिको भाषण गर्न आउँदैन, तर पनि हामी चाहिँ राजनीतिमा लागिरहेको छौँ, यस्तै यस्तै कुराहरू चलिराखेको थियो। अनि त्यसै प्रसङ्गमा फेरि त्यसको प्रश्नको उत्तर पनि आइसकेको थियो कि साझा अथवा साझा विवेकशील पार्टी भनेको राजनीति भाषण गर्न होइन, काम गर्न, राम्रा राम्रा कामहरू गरेर जनताको माझमा प्रिय हुन आएको एउटा चाहिँ अर्को निकट समयमै शक्तिशाली एउटा चाहिँ पार्टीको रूपमा स्थापित हुन आएको भनेर भन्ने कुरा पनि उत्तर पनि त्यहीँबाट आयो। हो साथीहरू, त्यही कुरा लगाउँदै म यो कार्यक्रमलाई सुरु गर्न चाहेँ। कार्यक्रमका अभिभावक ज्यू सूर्यराज सर अनि मेरा मान्यजन सरहरू, जसलाई मैले नामले त चिन्न सकिनँ तर कपालले पक्कै पनि भन्नुपर्छ कि मैले उहाँलाई मान्नुपर्छ, प्रियजनहरू। र अनि त्यसपछि मलाई भन्न लगाइएको थियो गण्डकी प्रदेशको भनेर, तर मलाई चाहिँ गण्डकी मात्रै भनेर सीमित गर्ने मन लागेन, म नेपालकै हो जस्तो लाग्छ। साथीहरू, नेपालले थुप्रै राजाहरू बिहोर्यो, धेरैजसो बच्चा बाल राजाहरू बिहोर्यो। त्यति बेला पनि नेपालले धेरै दुःख पाएको थियो। नेपाल कहाँ हो कहाँ हो, ढुङ्गे युग पनि त्यो कसरी भन्ने होला, त्यस्तो युगमा चाहिँ नेपाल व्यस्त भयो, व्यतीत भयो। फेरि लगत्तै प्रजातन्त्र स्थापना भयो र प्रजातन्त्रमा जति पनि नेताहरू आउनुभयो उहाँहरूको कार्यकाल हेर्दाखेरि, कार्यशैलीहरू हेर्दाखेरि, उहाँहरूले पारित गरेका सिद्धान्तहरू हेर्दाखेरि उहाँहरू पनि ती पूर्व बाल राजाहरूभन्दा कुनै परिपक्वता महसुस गरिएन। यो कुरा भनेको हामीले कुनै एउटा अन्दाजको भरमा भनेको होइन, यो कुनै किताबहरूमा इतिहासमा कोरिएका कुराहरूबाट हामीले भन्ने आधार भएको हो। साथीहरू, जहिले पनि यस्तै अपरिपक्वताबाट नेपाल गुज्रिराख्यो र यो क्रम अहिलेसम्म पनि गुज्रिराख्यो। हामीले पहिला शासन चलाइराखेका पार्टीहरूलाई गाली पनि नगरौँ र अहिले विद्यमान पार्टीलाई पनि गाली नगरौँ। धेरै आशा गरेका थियौँ, जसले कम्युनिजमको प्र्याक्टिस गरिराखेको छ, जसले समाजका सम्पूर्ण ग्रासरुट लेभलका मानिसहरूको मर्म, पीडा, आवश्यकतालाई बुझ्नुपर्ने थियो, उसले पनि नबुझ्दाखेरि लाग्यो अब योभन्दा अर्को विकल्पै छैन साथी हो, यसैमा हामी आबद्ध भएर बाटिएर डोरिएर जानै पर्छ जस्तो लाग्यो। त्यसै कारणले गर्दा हामी सबै यसमा होमिएका छौँ। हाम्रा आवश्यकताहरू, मर्महरू, हाम्रा ऐतिहासिक धरोहरहरू, शिक्षाहरू, व्यवसायहरू, कृषिहरू, जेसुकै जतासुकै हेर्नुहोस्, जताततै अल्पत्र समेल्नै नसकिने हो कि, कतै ती कुराहरू सोच्दा सोच्दै हामी आफै हराइने हो कि, के हो यस्तो अलमल। यस्तै अवस्थामा 40% भन्दा बढी, 40% मात्रै छुट्याएको छ सुटुक्क भन्नुपर्दा, तर देख्दाखेरि 40% भन्दा बढी 40 वर्षभन्दा कम उमेरका युवाहरूलाई समेटेर यी युवाहरूबाट जुन विगतमा भएका त्रुटिहरू, जुन विगतमा देखेका अपरिपक्वताहरूलाई चिरेर अब अगाडि बढ्नुपर्छ र देश निर्माण गर्नुपर्छ भनेर यो अगाडि बढेको छ। र आज म हेरेको हेरे भएँ, यो कार्यक्रम सञ्चालन गर्दाखेरि यति धेरै खुसी लाग्यो। हामी त रङ लगाएर बसेका दुई चारजना छौँ, तर यति राम्रा प्रवेशी मित्रहरू देख्दाखेरि अब साझा पार्टी फेरि नौजवान भएको छ, यसले अब धेरै काम गर्न सक्छ जस्तो लागेको छ र यो अझै बाटिँदै अझै बलियो भएर अगाडि जानुपर्छ। साथीहरू, धेरै राम्रो राम्रो काम गर्नुपर्छ। मलाई यहाँ बोलाइएको छ शुभकामना दिनलाई, तर शुभकामना दिनु शुभकामना चाहिँ दुईजना अथवा तिनजना व्यक्तिलाई मात्रै दिनै मन लागेन। यहाँ प्रवेश गरेका हरेक व्यक्तित्व त्यति नै एउटा क्षमतावान व्यक्तित्व जस्तो लाग्यो। त्यसै कारणले गर्दा उहाँहरू जो नवप्रवेशी हरेक एक एक व्यक्तिलाई म धेरै धेरै बधाई शुभकामना दिन चाहन्छु। त्यस्तै गरेर हाम्रो महिला नेत्री जो साह्रै सुन्दरी हुनुहुन्छ, साह्रै टाढो हुनुहुन्छ, यताउति गरिराख्नु भएको थियो र मैले पहिले पूर्वानुमान गरेको थिएँ कि उहाँ नै होला आजको, किनभने मेरो आँखाले खोज्दै थिएँ ती महिला को होलिन् भनेर। त्यसैले उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। र अनि हिजो मात्रै हामीले कृषिको कुरा गऱ्यौँ, अनि दुधका कुरा गऱ्यौँ, त्यसका समस्याहरूको कुरा गऱ्यौँ, तर जोसँग कुरा गऱ्यौँ त्यो व्यक्ति नै यहाँको त यत्रो चाहिँ महत्त्वपूर्ण जिम्मेवारी बोक्नु भएको रहेछ। उहाँलाई पनि धेरै धेरै बधाई अनि धेरै अगाडि बढ्नुहोला। हाम्रो यदि साथ सहयोग चाहिन्छ भने जहिले पनि आफ्नै पकेटमा छ भनेर अगाडि बढ्नुहोला। धेरै धेरै शुभकामना। त्यस्तै गरेर योभन्दा अगाडिको कार्यक्रममा आउन पाइनँ, कविताबाट सुरु गर्नुभयो। कविता पनि यति राम्रो, त्यो गीत गाएको कि कविता पढेको मैले त थाहै पाइनँ। त्यस्ता राम्रा कवि हाम्रा चाहिँ नेतृत्व, उहाँलाई पनि धेरै धेरै बधाई। र सम्पूर्ण जो अहिलेसम्म बसिराख्नु भएको छ, धैर्यतापूर्वक गर्नुभएको छ, सुनिराख्नु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र साथीहरू, फरक यति नै छ यो साझा पार्टीको। सबै साझा पार्टीमा प्रमुख अतिथि कति बेला आउनुहोला, घडी हेर्दा हेर्दा हैरान, त्यस्तो कार्यक्रमभन्दा बिल्कुलै फरक। यसको स्टार्टिङ नै, बिगिनिङ नै फरक। के कार्यक्रम नै के हो त त्यसको पूर्वाधार यहाँबाट सुरु भएको छ, कहिले यसको चाहिँ कार्यक्रम उद्यमशीलताबाट हुन्छ, यस्तो खालको राम्रो कार्यक्रम। यसमा अझै राम्रा थुप्रै कुराहरू, सल्लाह सुझावहरू छन् भने यहाँहरूका सुझावहरू श्रीराज सरले भनिसक्नु भएको छ, त्यस्तै सुझावहरू लिएर अगाडि बढ्नेछ। र मलाई लाग्छ अबको 10-15 वर्ष भनेको यसैको पालो हो। त्यति बेला हामी सबै परिपक्व भएर त्यसलाई राम्रोसँग हाँक्नुपर्छ। त्यसैले साथीहरू सँगै बढौँ, अगाडि बढौँ। राम्रो नेतृत्वको लागि सबैजनाले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो भूमिका, आफ्नो आफ्नो उद्यमशीलता, आफ्नो आफ्नो योग्यता तिनीहरूलाई निखार्दै जानुहोला, प्रखर बन्दै जानुहोला र एक दिन तपाईँहरूको हातमा चाहिँ यो बागडोर आएको हामी आफूले देख्न पाइयोस्। आज सदस्यताको टिका लगाएको यो हातले भोलि नेतृत्वको भूमिका खेलेको उपलक्ष्यमा त्यति बेला पनि अब टिका लगाउने चलन हुन्छ, के हुन्छ त्यो लगाउन पाइयोस्। धन्यवाद साथीहरू, र मलाई पनि शुभकामना दिन मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। अन्तिममा सबैलाई धन्यवाद अनि बधाई नयाँ नेतृत्वलाई। धन्यवाद।
अबको क्रममा हामीले हौसला दिनको लागि सबै साथीहरूलाई शुभकामना प्रदान गरिदिनको लागि हाम्रा गण्डकी प्रदेश संयोजक श्री महेश भण्डारीज्यूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु।
उपस्थित सम्पूर्ण महानुभावहरूलाई दिवाकालीन अभिवादन र पोखराबाट नवलपुरको सम्झना, नवलपुरको माया, साझा सङ्कल्प बोकेर हामी यहाँसम्म आइपुगेका छौँ। कार्यक्रममा डाक्टर सूर्यराज आचार्यज्यूलाई देखिरहेको छु। उहाँ काठमाडौँबाट नवलपुरको यो निम्तोलाई स्वीकार गर्न गण्डकी प्रदेशमा आउनुभएको छ, नवलपुरमा आउनुभएको छ। उहाँको समुपस्थितिमा आजको एउटा भव्य र सभ्य ऐतिहासिक कार्यक्रम हाम्रो नवलपुरको संयोजकज्यूले भन्नुभएको छ। एउटा ऐतिहासिक हिस्टोरिकल एउटा मोमेन्टमा हामी छौँ। म साह्रै नै खुसी छु। आज हामीले पार्टी प्रवेश भन्यौँ, यहाँहरूले पार्टीमा प्रवेश गर्नुभएको छैन। नयाँ पार्टीको निर्माणमा, साझा पार्टीको निर्माणमा यहाँहरू चाहिँ आजबाट सहभागी हुनुभयो हो, औपचारिक रूपमा सहभागी हुनुभयो हो। हामी सबै पार्टीको संस्थापक हौँ र यो पार्टीलाई मजबुत बनाउनको निम्ति पार्टीको निर्माणमा हामी सहयात्री बनेका छौँ। सम्पूर्ण पोलिटिकल इन्जिनियर्सहरूलाई स्वागत गर्न चाहन्छु र शुभकामना दिन चाहन्छु। यो राष्ट्र समृद्ध बनाउने, एउटा देशलाई निर्माण गर्ने हाम्रो जुन सङ्कल्प छ, यो सङ्कल्पमा यहाँहरूसँग सहयात्रामा सँगसँगै जुटेर अगाडि बढ्न पाउँदा खुसी लागेको छ। र आज अन्य पोलिटिकल कुराहरू, दुईजना प्रिय मित्रहरूको पहिलोपटक पोलिटिकल स्पिच मैले सुने यहीँ एउटै छतमा, होइन, यो एउटै सभा हलमा। अर्जुन खनाल कास्कीको संयोजकज्यू, उहाँको पोलिटिकल स्पिच चाहिँ पहिलोपटक सुने हो। अर्को सुशीला केसी अधिकारीज्यूको मन्तव्य पनि पहिलोपटक सुने। उहाँहरूभन्दा अगाडि यो पार्टी निर्माणमा म आबद्ध भए हो। त्यसपछि सुशीला केसी अधिकारीज्यू आउनुभयो, त्यसपछि अर्जुन खनालज्यू आउनुभयो। लगभग समय मितिले बिस्तारै बिस्तारै होइन ब्युटिफुल माइन्ड्सहरू पार्टीमा एक भइरहनु भएको छ। र डाक्टर सुरराज आचार्यले धेरै पटक धेरै ठाउँमा भन्नुभएको छ, मलाई पार्टीको उत्कृष्ट 5 नेतामा म भइरहेँ भने पार्टी फैलिँदैन। मलाई त 15औं बनाइदिनुहोस्, 25औं बनाइदिनुहोस्, 45औं बनाइदिनुहोस्, मभन्दा अगाडि डाक्टर सुरराज आचार्यभन्दा पनि प्रभावशाली, डाक्टर सुरराज आचार्यभन्दा पनि प्रभावकारी होइन, कुशल एउटा नेतृत्व मभन्दा अगाडि मैले 40-45 वटा देखेपछि मात्रै बल्ल साझा पार्टी चाहिँ ठुलो हुन्छ। सधैँ हामी मात्रै भयौँ, नयाँ मान्छेहरूलाई हामीले स्वागत गरेनौँ भनेदेखि पार्टी फैलँदैन। आज नवलपुरको यो आँगनीबाट साझा पार्टी साँच्चीकै सशक्त रूपमा, सुन्दर रूपमा फैलिरहेको र अब यसको भविष्य चाहिँ सुन्दर रहेको चाहिँ महसुस व्यवहारिक रूपमा मैले गरेको छु। यो चाहिँ भूमिका मात्रै भयो। म एउटा मात्रै कुरा जुन यहाँहरूले भन्नुभयो, अभिव्यक्त गर्नुभयो, त्योभन्दा फरक यहाँहरूको कुराहरूलाई म दोहोऱ्याउन चाहन्न। अलिकति फरक केही पृष्ठभूमिलाई जोडेर अनि आजको यो शुभकामना मन्तव्यलाई चाहिँ म अन्त्य गर्न चाहन्छु। जस्तो कि नवलपुर आउने बित्तिकै मैले केही बिम्बको कुरा गएको जिल्ला संयोजकको घोषणा कार्यक्रममा नि गरेको थिएँ। यहाँको माटोसँगको प्रेम यहाँको थारू समुदायले सिकाएको हो भनेर मैले सगर्व भनेको थिएँ। आज थारू समुदायको एउटा सुन्दर अनुहार माया महतो, उहाँको नेतृत्वमा नवलपुरको महिलाहरूको एउटा नेतृत्व उहाँले लिनुभएको छ, महिला सङ्घको जिम्मेवारी उहाँले लिनुभएको छ। यो प्रतीकात्मक रूपमा अन्य पार्टीहरूभन्दा हाम्रो पार्टी यो अर्थमा पनि फरक छ भन्ने कुराको एउटा दृष्टान्त हो, किनकि हामीले माटोको टीका लगाएर नयाँ साथीहरूलाई स्वागत गर्छौँ। माटोको माया जति थारू समुदायलाई छ त्यो अर्को कुनै समुदायलाई छैन। हुन त हाम्रो जीवन नै माटोबाट हो, अन्नबाट हो। अन्न माटोमै फैलन्छ, माटोबाटै फल्छ, अन्नको उत्पादन हुन्छ र त्यही अन्न खाएर हाम्रो शरीर बन्छ। यो शरीर, हाम्रो मानसिकता, हाम्रो सोचाइ, हाम्रो चिन्तन र हामी जे सोच्छौँ त्यही बन्छौँ। भनेपछि माटोबाट नै हाम्रो सोचाइ आएको छ, चिन्तन आएको छ र माटोको माया गर्ने पार्टी साझा पार्टीमा माटोको पूजा गर्ने एउटा समुदायको देवी माया महत्त्वलाई यसरी स्वीकार गर्न पाउँदा, स्वागत गर्न पाउँदा, औपचारिक रूपमा एउटा जिम्मेवारी दिन पाउँदा चाहिँ अत्यन्त खुसी लागेको छ। र गण्डकी प्रदेशको संयोजकको हिसाबले युवा जिल्ला, डाक्टर सुरराज आचार्यको शब्दमा यो युवा जिल्ला हो, मैले कान्छो जिल्ला भनेको थिएँ, यसलाई उहाँले सच्याउनु भएको थियो। यो युवा जिल्लाबाट यति चाँडै एक महिनाको बिचमा हामीले जिल्ला संयोजकको रूपमा हरिप्रसाद गौतमजीलाई घोषणा गरेको एक महिना पनि भएको छैन। उहाँले नगर संयोजक, अर्को माटोको व्यवसाय गर्ने, कृषिसँग माटोसँग आबद्ध हुनुभएको, माटोमै केही अन्न फलाएर माटोमै सिर्जना भएका चिजहरूलाई माटोसँग सम्बन्धित, कृषिसँग सम्बन्धित व्यवसाय गरिरहनु भएको प्रेम भट्टराईजीको नेतृत्वमा नगर समितिको बागडोर उहाँले सम्हाल्नु भएको छ। आज बोल्दाखेरि उहाँले कविता बोल्नुभयो र केही बोल्दै हुनुहुन्थ्यो, थोरै उद्वेलित हुनुभयो, भावुक हुनुभयो, राम्ररी टुङ्ग्याउन पाइनँ भनेर मलाई कानेखुसी गर्दै हुनुहुन्थ्यो। तपाईँको कामले धेरै कुरा बोलेको छ गौतमजी भनेर मैले भनेको थिएँ, किनकि उहाँ यो एक महिनाको बिचमा यति धेरै, सम्भवतः मैले जीवनमा एक महिनाको बिचमा सबैभन्दा बढी कल उहाँबाट पाएँ होला र सबभन्दा बढी कल मैले गरेको यो पछिल्लो एक महिनाको बिचमा मैले हरिप्रसाद गौतमजीलाई हो। उहाँ साह्रै व्यस्त, साह्रै साथीहरूसँग सहकार्य गरेर सम्पूर्ण कुराको चाँचो पाँचो मिलाउने, नयाँ साथीहरू पनि उत्तिकै खोजी गर्ने र पुराना सँगसँगै हिँडेका साथीहरूलाई पनि तालमेल मिलाएर हिँड्न सक्ने, लैजान सक्ने एउटा लिडरसिपको एउटा बिम्ब आज उहाँले प्रमाणित गर्नुभएको छ। र आगामी दिनहरूमा यहाँको यो सहकार्य, यो टिमवर्क, सम्पूर्ण साथीहरूको यो माहौल चाहिँ मिल्दै जाओस् र मलाई नवलपुर आउँदाखेरि जहिले पनि खुसी मिल्छ। नवलपुरमा गएको जिल्ला संयोजकको घोषणा कार्यक्रममा पनि मैले सम्झेको थिएँ, तर समय अभावको कारणले एउटा कुरा भन्न छुटाएको थिएँ। यहाँहरूमध्ये कतिलाई थाहा छ, नवलपुर गौतम बुद्धको गर्भ जिल्ला हो। मैले धेरै पहिले, म यो कसैलाई पनि नभनेको कुरा, एकजना ऋषिको पछि लाएर म पोखराबाट हिँड्दै हिँड्दै, त्यो बेला भर्खरै एसएलसी दिएको थिएँ, हिँड्दै हिँड्दै म दाउन्नेको डाँडो आएको थिएँ र दाउन्ने नजिकै त्यही डाँडोको वरिपरि मायादेवीको गुम्बा छ, मायादेवीको मन्दिर पनि भन्छौँ। मायादेवीको मन्दिर मैले पोखरामा खोजेर पाउन्न र मायादेवीको वास्तविक मन्दिर अन्य जिल्लामा पाइन्न, लुम्बिनीमा नै जानुपर्छ। तर यो नवलपुर, यो माटोमा मायादेवीको मन्दिर किन भयो त भन्दाखेरि मायादेवी गौतम बुद्धको आमा हुन्, उनी लुम्बिनी उनको आमाको नाम हो र उनको बाबाको नाम के बुद्ध भनिन्छ, मलाई अझ स्पर्धा बुद्ध हो कि के भन्छ, अलिकति यो पाली भाषामा शब्द छ उनको बाबाको नाम। र उनी जन्मिसकेपछि लगभग ज्योतिषले घोषणा गरेको थियो कि यिनको कोखबाट चक्रवर्ती सम्राटको जन्म हुनेछ भनेर घोषणा गरेको थियो। र त्यो चक्रवर्ती सम्राट जन्म दिने आफ्नो छोरीलाई लगभग विवाह गर्ने उमेरमा हराउँछिन् र खोजी हुन्छ। खोजी हुँदाखेरि फेरि ज्योतिषहरू बोलाइन्छ, छोरी कहाँ गइन्, र ज्योतिषले भन्छ छोरी जीवित छन्। र पछि खोजी कार्य गर्दै जाँदाखेरि थाहा हुन्छ कि उनी दाउन्नेको त्यही जङ्गलमा, घना जङ्गलको बिचमा ढुङ्गाको पत्थरको ओडारभित्र उनी तपस्या गरिरहेकी थिइन् र उनलाई खोजेर ल्याइन्छ। उनको तपस्या पनि पुरा हुन्छ र विवाह हुन्छ शुद्धोधनसँग। र विवाह भइसकेपछि लगभग विवाह भएको 20 वर्षपछि सिद्धार्थको जन्म हुन्छ, गौतम बुद्धको जन्म हुन्छ। उनको पुरा पहिलो नाम सिद्धार्थ हो, सिद्धार्थको जन्म हुन्छ। र त्यो सिद्धार्थ गौतम जन्मिसकेको 7 दिनपछि उनको देहावसान हुन्छ, उनी बित्छिन्। र गौतम बुद्धको कहानी त यहाँहरूलाई थाहा नै छ होइन, 29 वर्षको उमेरमा दरबार छाडेको र 36 वर्षको उमेरमा बुद्धत्व प्राप्त गरेको। त्यो ज्ञानको खोजी, त्यो सोचको खोजी, त्यो परिकल्पना, त्यो एक किसिमको त्यो उत्सुकता, त्यो हुटहुटी गौतम बुद्धले सिकेको भूमि भनेको नवलपुर नै हो। र अर्को एउटा ग्रन्थले भन्छ, माया देवी आफू गर्भावस्थामा रहँदाखेरि केही समयको लागि यहाँको माटो, यहाँको हावापानी, यहाँको सुगन्धले उनलाई ज्ञान पनि दिएको हुनाले अब हुने बच्चालाई पनि त्यो चिज चाहिँ म प्रसारण गर्न चाहन्छु, प्रसारित गर्न चाहन्छु। मैले जुन ज्ञान पाएँ त्यो कोखमै हुँदाखेरि त्यो बच्चामा त्यो किसिमको भाव आओस् भनेर नवलपुर उनी एकचोटि हिँडेर आइछन् र हिँडेर आएर केही समय बिताएर यहाँको शीतलता प्राप्त गरेपछि उनी फर्केकी छन् भनेर यो ग्रन्थमा लेखिएको छ। यस्तो जिल्लामा हामी छौँ। यो युवा जिल्लाको एउटा ऐतिहासिकता, यसको धार्मिकता छ। तर आज सरकार हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो संस्कारलाई कुल्चेर विभिन्न विधेयकको नाममा, विभिन्न नियमको नाममा हामीले लगाउने जन्तर खोज्न खोजिरहेको छ, हामीले जप्ने मन्त्रलाई उनीहरूले खोज्न खोजिरहेका छन्। त्यसको खबरदारी हामीले विभिन्न अभियानहरू मार्फत गरिरहेका छौँ र यो कुरामा नवलपुरको जिल्ला कमिटी सचेत छ, सचेत हुनेछ। र देवचुली नगर कमिटी जो संयोजक प्रेम भट्टराईजी हुनुहुन्छ, उहाँ लगायत अन्य साथीहरूको एउटा समूह बिस्तारै बढ्दै जानेछ, वडा वडामा उहाँ पुग्नुहुनेछ र उहाँको समूहले पनि यी कला, यी साहित्य, यी संस्कृति, हाम्रो धार्मिकता, ऐतिहासिकताका कुराहरूलाई पनि सँगसँगै जगेर्ना गरोस्। अन्य राजनीतिक चेतना, अन्य परिवर्तनका कुराहरू, सरकारलाई दिनुपर्ने दबावका कुराहरू, सूचनाका हकका कुराहरू आफ्नो आफ्नो ठाउँमा छँदैछन्। तर देश भनेको राजनीतिक परिवर्तन मात्रै होइन, व्यवस्था परिवर्तन मात्रै होइन, हाम्रो धर्म हो, हाम्रो संस्कृति हो, हाम्रो कला हो, हाम्रो सङ्गीत हो, हाम्रो साहित्य हो। काठमाडौँमा पोखरामा जस्तो ताल छैन, काठमाडौँमा पोखरामा जस्तो हिमाल छैन, तर काठमाडौँमा त्यहाँको धुन छ, राजामती कुमती, त्यो श्रीमान गम्भीर भन्दा पनि अगाडि सिर्जना भएको धुन हो। त्यो धुन सरकारले मास्न पाउँदैन, त्यहाँको बाजा सरकारले मास्न पाउँदैन। विधेयकको नाममा हाम्रो धार्मिकतामाथि प्रहार गरेको हामी सहन सक्दैनौँ। यी पक्षहरूलाई पनि यहाँको नेतृत्वले अवश्य आत्मसात गर्नेछ र अगाडि बढ्नेछ भन्ने शुभकामना दिँदै सम्पूर्ण माया महतो एकदमै खुसी छु। मलाई लाग्छ डाक्टर सविता पौडेल पछाडि बसेर सुनिरहनु भएको छ, आज उहाँ सबभन्दा बढी खुसी हुनुहुन्छ। पोखराबाटै आउनुभएको हाम्रो प्रदेशको महिला सदस्य हुनुहुन्छ। त्यसै गरी केन्द्रीय सदस्य सुशीला केसी अधिकारी, उहाँ झन् खुसी हुनुहुन्छ। माया महतोजी, अल the best, हामी छँदैछौँ। र अन्य सम्पूर्ण पोलिटिकल इन्जिनियर्सहरू जो आज पार्टीमा हामीले स्वागत गर्न पायौँ, यहाँहरू सबैलाई शुभकामना छ। धन्यवाद। आगामी कार्यक्रमहरूमा फेरि भेट हुने नै छ। नमस्कार।
धन्यवाद प्रदेश संयोजक महेश भण्डारीज्यू। एकदमै मिठो, एकदम मधुर भाषामा केही धार्मिक सरल होइन सरल भाषा हामीलाई बुझाउनु भयो, धार्मिक संस्कृतिको बारेमा हामीलाई बुझाएर जानुभयो। हामी यो उहाँको जुन चाहिँ यो संस्कृति धर्म रक्षाको लागि पनि हामी हिँड्नेछौँ। परिवर्तन भन्दैमा सबै कुरालाई म्यासेर मात्रै परिवर्तन हुन्छ भन्ने पक्षमा हामी छैनौँ। जुन कुरालाई जगेर्ना गर्नुपर्छ त्यसलाई गर्नु नै पर्छ, विकृतिलाई मात्रै मास्ने हो, यो कुरामा हामी सचेत छौँ। यो म प्रतिबद्धता जाहेर गर्न चाहन्छु नवलपुरको तर्फबाट। धेरै कुरा मलाई पनि भन्न मन लागेको छ, तर के गर्नु, समयको पाबन्दीले मैले एकदमै आफ्नो कुराहरूलाई छोट्याउँदै छोट्याउँदै मैले अरू बेलामा अरूसँग फेरि आफ्नो कुराहरू राख्नेछु। तर पनि मेरोभन्दा पनि हाम्रो पार्टी प्रवक्ता डाक्टर सूर्यराज आचार्यको कुरा सुन्न यहाँ धेरै आतुर हुनुहुन्छ, मलाई थाहा छ। त्यसकारण पार्टीको समष्टिगत धारणालाई छोटकरी रूपमा हामीलाई बुझाइदिनु हुन र साथसाथै नवआगन्तुक साथीहरूलाई शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि म पार्टीका प्रवक्ता डाक्टर सूर्यराज आचार्यज्यूलाई म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु।
धन्यवाद। उपस्थित गण्डकी प्रदेशकाहरू, अब अघि नै भनिहाल्नुभयो, छोटकरी नै भन्छु। म यो राजनीतिमा आउनुभन्दा पहिला पढाउँथेँ, यो भिजिटिङ प्रोफेसर भएर म कस्तो मेरो क्लास चाहिँ त्यो हप्ताको दुईवटा हुने 90-90 मिनटको पुल्चोक क्याम्पसमा, त्यो एउटै बनाउनु भनेर 3 घन्टाको क्लास हुन्थ्यो। अनि त्यो म पढाउँदाखेरि I enjoy classroom, young साथीहरू हुनुहुन्थ्यो। त्यसैले गर्दा यो पोलिटिक्समा आइसकेपछि पनि त्यही 3 घन्टाकै क्लास जस्तो लाग्ने, त्यसैले त्यो सबैको चाहिँ छोटो बोल्छु भन्दा भन्दा लामो भइहाल्यो यार। त्यो छ, क्षमा गर्नु होला, अहिले म छोटैमा मैले भन्नुपर्ने कुरा धेरै टुङ्गिसकेको छन्। सबैभन्दा त म यो शुभकामना दिनुभन्दा पहिला म बधाई दिन चाहन्छु, खास गरी यो गण्डकी प्रदेशको हाम्रो महेशजीको टिम, उहाँको नेतृत्वलाई, र हामी केन्द्रमा पनि कहिलेकाहीँ समीक्षा गर्छौँ, पर्छ यो पार्टीको केन्द्रीय नेतृत्वमा भएको हुनाले, किनभने हामी अहिले कस्तो अवस्थामा छौँ भने हाम्रो पार्टी जुन बन्दै गरेको छ, निर्माण हुँदै गरेको छ, केही आरोह अवरोहहरू यहाँलाई थाहा छँदैछ। त्यो हुँदाखेरि हाम्रो आफ्नै सीमितता पनि छ र त्यसमा हामीले हेऱ्यौँ भने हामीलाई ऊर्जा आउने जुन केही साथीहरू केही जिल्लाको केही प्रदेशको जुन यो गतिविधिहरू छन् त्यो मध्येमा अग्रपङ्क्तिमा आउनेमा 4 नम्बर पर्छ। त्यहाँको प्रदेशको एक्टिभिटी भन्नुहोस् अथवा त्यहाँका साथीहरूको क्रियाशीलता साँच्चीकै रहर लाग्दो छ। अघि नै महेशजीले भनिहाल्नुभयो, एक महिना अगाडि मात्रै हामीले यहाँ जिल्ला संयोजक छानेको थियौँ। त्यसपछि यस्ता किसिमका कार्यक्रम यहाँहरूले एक महिनाकै बिचमा जुन साथीहरू नयाँ जोइन गर्नुभयो, जिम्मेवारी लिनुभयो, यो हाम्रो पार्टीको सन्दर्भको लागि यो सजिलो होइन र यो सफलताको लागि पहिला म बधाई दिन चाहन्छु यो गण्डकी प्रदेशको सम्पूर्ण महेशजीको टिमलाई। र त्यसपछि म शुभकामना दिन चाहन्छु नवलपुर जिल्लाको देवचुली नगरका प्रमुख नगर संयोजकको जिम्मेदारी लिनुभएको प्रेम भट्टराईजी, अघि नै कुरा भइसक्यो। र सबैभन्दा महत्त्वपूर्ण हाम्रो जुन महिला साथी जोडिनु भएको छ तुलसीमाया महतोजी, उहाँको उपस्थितिको छुट्टै महत्त्व छ। महिलाको हुनुहुन्छ, यहाँको आदिवासी थारू कम्युनिटीको हुनुहुन्छ र त्यो आत्मविश्वास साँच्चीकै प्रेरणादायी छ। र सँगसँगै अघि पनि यहाँ कुरा उठ्यो, अझ धेरै शुभकामना र साँच्चीकै महत्त्वपूर्ण त कि जो युवा साथीहरू जोडिनु भएको छ त्यसको महत्त्व के छ भने यस्ता पार्टी प्रवेशका ठुल्ठुला पार्टीका कार्यक्रम पनि देख्नुहुन्छ। त्यो पार्टी प्रवेशको त्यो भागभङ्गी हेर्नुभयो भने त्यसको सन्देश छुट्टै छ। ठुलो पार्टीबाट अर्को ठुलो पार्टीमा जाने, त्यो पार्टीमा गइसकेपछि कतिको ठेकापट्टा मिलाउनु पर्ने हुन्छ, कति नियुक्ति होला, कति चुनावको अभियानका लागि होला, त्यो छुट्टै सन्देश जान्छ। र मैले यहाँ बसेर हेरिरहँदाखेरि जुन साथीहरू प्रवेश गर्नुभयो, जुन माहौल थियो त्यसको हेर्दा त्यसले एउटा छुट्टै एउटा सन्देश मैले के दिइरहेको मैले अनुभूति गर्न सक्छु भने अहिले अक्सर यो केसँग जोडिन्छ भने यो राजनीति हामीले यो पार्टी सुरु गरिसकेपछि अक्सर हामीलाई आउने एउटा प्रश्न के हो भने यो देश बनाउने रूपान्तरण गर्ने भन्नुहुन्छ, यो कसरी सक्नुहुन्छ? तपाईँहरू त ठिकठाकै मान्छे हुनुहुन्छ, तपाईँहरूको आशय पनि तपाईँको उसमा हामीलाई कुनै शङ्का छैन, तर यो कसरी यस्तो यस्तो भयङ्कर छ, यो कसरी रूपान्तरण हुन्छ भन्ने यो राजनीतिलाई अघि नै कुरा आयो। राजनीति भनेको फोहोरी खेल हो, यो राजनीतिमा लागेपछि खतमै हुन्छ भन्ने एउटा यस्तो मनोविज्ञान बनाइएको छ। र त्यो मनोविज्ञानभित्र अक्सर म एउटा के भन्न चाहन्छु भने सबैभन्दा महत्त्वपूर्ण यो राजनीति किन बिग्रियो, राजनीति फोहोरी किन भयो भने त्यसमा के आउँदो रहेछ भने राजनीतिमा संलग्न हुने व्यक्तिहरू, चाहे त्यो केन्द्रीय नेतृत्वदेखि वडासम्म सामान्य सदस्यसम्मको, त्यसमा के भने त्यो राजनीतिमा संलग्न हुने व्यक्तिहरूको खुसी हुने फर्मुला के हो? अर्थशास्त्रमा एउटा शब्द छ, यो युटिलिटी फङ्सन भन्छ। इकोनोमिस्टहरूले मोडलिङ गर्दा युटिलिटी फङ्सन के छ भनेर म्याथमेटिकल मोडलिङ हुन्छ। एउटा सरल भाषामा त्यसलाई हुने हो भने युटिलिटी फङ्सन भनेको खुसी हुने फर्मुला हो। हरेक व्यक्तिहरूको खुसी हुने फर्मुला फरक फरक हुन्छ। अघि पनि यहाँ सन्दर्भ आयो, यो समाज सुसंस्कृत समाज हुनको लागि समाजमा विभिन्न किसिमका व्यक्तिहरू मानिसहरू चाहिन्छ र उसको आफ्नो एउटा धर्म हुन्छ, हामी धर्म भन्छौँ, ड्युटी हुन्छ, प्रेसक्राइब ड्युटी, र त्यसैको आधारमा खुसी हुने फर्मुला हो। एउटा प्राध्यापकको लागि, एउटा शिक्षकको लागि आफ्नो विद्यार्थी, म अझै पनि मलाई स्कुलमा पढाउने शिक्षकहरूले भेट्नुभयो भने तपाईँहरूको पनि शिक्षकहरू हुनुहुन्छ होला, म भेट्न सक्छु। त्यहाँ हुन त आदर्श शिक्षकहरू अहिले धेरै कम पाउँछौँ हामीले। शिक्षक पनि हामीले व्यवसायी द्रव्यमुखी शिक्षक भनौँ, त्यो शिक्षामुखी भन्दा पनि। त्यसैले त्यो आदर्श शिक्षकले उसको आफ्नो उपलब्धिभन्दा आफ्नो विद्यार्थीको उपलब्धिसँग उहाँ बढी खुसी हुन्छ। मेरो विद्यार्थी गर्वसँग, र आदर्श विद्यार्थीले पनि त्यो आफूले पाएको उपलब्धिलाई मैले आफ्ना गुरुहरूसँग, जुन हाम्रो संस्कारै हेर्नुभयो भने गुरुकुलमा भन्नुभयो त्यो अर्जुनलाई, अर्जुन किन द्रोणबाट म द्रोणको शिष्य हुँ भनेर चिनिन्छ, त्यस्तै अर्जुनको लागि पनि द्रोणले अर्जुन जस्तो मेरो शिष्य थियो भनेर गर्व गर्छ। हेर्नु, समाज ठिकठाकसँग चल्दाखेरि खुसी हुने फर्मुला त्यस्तो हुन्छ। र राजनीतिज्ञहरूको लागि पनि खुसी हुने फर्मुलामा के हुन्छ भने भ्यारिएबल, हामी जुन सेवा र अघि पेसा भन्यौँ, मैले समाजलाई के दिएँ, मेरो राजनीतिको संलग्नताबाट यो समाज परिवर्तन हुने उसमा के कन्ट्रिब्युसन भयो भन्ने कुरा महत्त्वपूर्ण कुरा। र मैले अघि साझा प्रगतिशील पार्टीसँग सम्बद्ध हुने साथीहरूको त्यो भावना मैले टाढाबाट पढ्न सकेँ भने उहाँहरूको खुसी हुने फर्मुला पनि साधारण छ। यो देश, यो राष्ट्र, यो समाज अहिले सङ्कटमा छ र यो समूहसँग जोडिँदाखेरि यो एउटा नेकमा छ, यो चाहिँ पवित्र एजेन्डा, यो राष्ट्रको एजेन्डा, यो युवाको भविष्य यही देशमा सुनिश्चित गराउने एजेन्डाको यो अघि भन्नुभयो यो महायज्ञमा यसमा सामेल हुने भन्ने मैले त्यो स्पष्ट रूपमा त्यो फर्मुला मैले त्यो पढ्न सक्छु, त्यो भावना पढ्न सक्छु। अहिले जिम्मेवारी लिने साथीहरूले उहाँहरूको पृष्ठभूमिमा उहाँ जेल परेको पृष्ठभूमि छैन। उहाँले क्याम्पसका रेलिङहरू भाँचेर पुलिसले मलाई कुट्यो भनेर फेसबुकमा पोस्ट गर्ने, रत्ताम्मे टाउको भएको पोस्ट गर्ने त्यस्ता फोटाहरू पनि छैन। र उहाँहरू के हुनुहुन्छ, तर उहाँहरूसँग के छ, उहाँहरूसँग रेकर्ड छ। आत्मविश्वाससहित उहाँहरू उद्यमी हुनुहुन्छ, समाजको अगुवा हुनुहुन्छ र उहाँसँग एउटा आत्मविश्वास के छ भने यो राजनीतिको यो अभियानमा यसमा सामेल हुँदाखेरि म कहीँ पनि मैले आफ्नो आदर्शलाई, आफ्नो यो मूल्य मानवतालाई कहीँ पनि हामीले यहाँ लेखेका यी मूल्य मानवताप्रति म त्यसमा प्रतिबद्ध रहेर खुसी हुन सक्छु, ती कुराहरू खुसी हुने फर्मुलामा इन्टरनलाइज गर्न सक्छु भन्ने आत्मविश्वास म पढ्न सक्छु। त्यसैले यो सबैभन्दा हामीले राजनीतिलाई अप्ठ्यारो बनाउन जरुरी छैन। यो चाहिँ यो अत्यन्त सहज रूपमा हामीले आफूलाई कसरी खुसी हुने भन्ने कुरा परिभाषित गर्न सक्यौँ भने अनि त्यसले समाज अटोमेटिकली अगाडि जान्छ। हामीले यहाँ ठुलो ग्रान्ड, तपाईँ म केन्द्रीय नेतृत्वमा छु, हाम्रा केही साथीहरूले आफ्नो आफ्नो जिम्मेवारी लिइरहनु भएको छ। त्यो कुरा के हो भने हेर्नुहोस्, यदि हामीले समग्र समाजको यो परिस्थितिलाई थोरै पुनर्वासित गर्न सक्यौँ भने यो ठुलो काम पनि होइन, यो त्यति ठुलो गाह्रो पनि होइन। हेर्नुहोस्, अहिलेको हाम्रो देशमा अहिलेको सरकार दुई तिहाईको सरकार छ, भयङ्कर शक्ति छ उहाँहरूसँग। तर दिनदिनै प्रधानमन्त्रीको अभिव्यक्ति हेर्नुहोस् त, उहाँ कति निरीह देखिनुहुन्छ, उहाँ कति हताश देखिनुहुन्छ। त्यो किन भएको त भन्दा उहाँको आफ्नै संरचना यस्तो बनाइदिनु भएको छ कि दुई तिहाई सरकार सबभन्दा कमजोर हुन्छ, त्यस्तो संरचना उहाँहरूले बनाएको हो। अघि कुरा आयो उहाँहरूले सुरु गरेको मार्क्सवादको बहस अहिले मास्कवादमा टुङ्गिया छ, लाउने मास्क। मार्क्सवादको बहस प्रधानमन्त्रीले बल गरी गरी क्यामेरा अगाडि आएर उहाँले मार्क्सवादको चाहिँ नि व्याख्या गर्नेमा उहाँको सीमित गर्नु, त्यत्रो इतिहास भएको व्यक्ति, त्यत्रो सङ्घर्षशील व्यक्ति, पञ्चायतको टाइममा चाहिँ गोलघरमा राखेको उहाँ जस्तो व्यक्ति थियो। त्यसैले हाम्रो एउटा चुनौती पनि अवसर पनि हामीसँग के छ भने यो राजनीतिलाई सरल बनाऊ। हामीले खुसी हुने फर्मुला राजनीतिमा लाग्दाखेरि यसमा हामी सबै यो हलमा जति आएका छौँ स्पष्टसँग आएका छौँ। हामीले यो पार्टीमा जोडिएर भोलि ठेक्कापट्टामा सजिलो होला, यो पार्टी भोलि सत्तामा गयो भने मेरो जागिरको लागि भन्सुन् होला भन्ने हामी अहिलेदेखि स्पष्ट छौँ त्यसमा, किनभने त्यो आवश्यकता नै पर्दैन। मैले पटक पटक भन्ने गरेको छु, भोलि हामी तपाईँहरू सत्तामा जानुभयो भने के भन्ने भन्ने प्रश्नमा हामी भोलि सत्तामा गयौँ भने हामीले त 100को रोजगारी होइन, लाखौँको, एक वर्षमा 4.5 देखि 5 लाख युवा श्रम बजारमा एन्टर गर्छ, युनिभर्सिटीका ग्रेजुएटहरू। त्यसैले हाम्रो दृष्टिकोण त कार्यकर्ताका नातेदारहरूलाई भान्जा भान्जी भतिजालाई होइन, हामी त नेकपा र काङ्ग्रेसको कार्यकर्ताको छोरछोरीलाई पनि हामी रोजगारी दिन्छौँ। त्यो दृष्टिकोण हामीसँग छ, त्यो कुनै गाह्रो कुरो होइन। मलेसियामा नेपालीहरूले पाएको रोजगारी नेपालीलाई माया गरेर दिएको होइन, उनीहरूको त्यहाँको राज्य सत्ता चलाउनेहरूसँग उनीहरूसँग यो स्पष्ट सोच के भयो भने त्यसले गर्दाखेरि मलेसियामा सिर्जना भएको रोजगारीले त्यहाँका युवाहरूलाई पनि पुगेर फाजिल रह्यो, अनि नेपाली र बङ्गलादेशले पाएको हो, हाम्रा युवाहरूले मौका पाएका हुन्। त्यसैले त्यो कुरामा हामीसँग स्पष्टता छ। त्यसैले यो कुरामा म साथीहरूसँग एउटा के सेयर गर्न चाहन्छु भने यो पार्टीको, हाम्रो पार्टी चुनाव जित्ने पार्टी मात्र होइन। अहिलेको राजनीतिको सिलसिला हामीले हेऱ्यौँ भने के भयो भने उहाँले भए जति सबै अहिलेका नेताहरू, म उहाँहरूकोमा तिक्ततापूर्ण बन्न चाहन्न, शेरबहादुर देउवा, रामचन्द्र पौडेल, केपी शर्मा ओली, माधव कुमार नेपाल, झलनाथ खनाल, तपाईँहरूको जस्तो उमेरकोमा हुँदाखेरि उहाँहरूको इतिहास पढ्नुभयो भने प्रेरणादायी नै छ, प्रेरणादायी नै छ। उहाँको नियत पनि गलतै गरेर भनेको होइन, तर उहाँहरूको राजनीति गर्ने शैली, खुसी हुने फर्मुला यस्तो बनाइदिनु भयो कि खुसी हुने फर्मुला कस्तो भयो भने प्रधानमन्त्री भएपछि छोरीको लागि एमबिबिएसको सिट माग्ने, अनि एम्बेसडरले त्यो सिट दिएपछि छोरी डाक्टर भई भनेर खुसी हुने। ल प्रधानमन्त्री मन्त्री हुने मान्छे हो, मन्त्री हुनेको खुसी हुनेको फर्मुला के भयो? ठेकदारले चाहिने चुनाव खर्च दियो, त्यसमा खुसी हुने, अनि त्यसपछि चुनावमा चाहिने मोटरसाइकल र मासु पार्टी गरेपछि खुसी हुने फर्मुला पुग्यो। हामी त्यति बेहोसियार छैन, हामी स्पष्ट छौँ। अघि साथीहरूले कुरा गर्नुभयो, हामीलाई अहिले स्रोत साधन केन्द्रदेखिबाटै गऱ्यो भने अत्यन्तै निम्छरोमा छौँ, तर हामीलाई के आत्मविश्वास छ भने यही पार्टी हो, यही समाज हो। आजको कार्यक्रममा यहीँका साथीहरूले धेरै अन्टरप्रेनर हुनुहुन्छ, उहाँहरू गएर यहाँको कोही कालो लिस्टमा परेको व्यापारी, कोही समयमा काम नपरेको ठेकेदार, होइन हामी त पार्टी त अब ठुलै हुँदैछौँ, भोलि तपाईँहरूलाई पनि त काम पर्ला नि यसो भन्नुभयो भने मजा सताउनुहुन्छ है भन्छ। तपाईँहरूले 3 लाख माग्नुभयो भने 10 लाख दिने व्यापारी छन्, हामीलाई थाहा छ। हामीलाई यो पनि थाहा छ त्यो 10 लाखको कस्ट कति हुन्छ भनेर हामीलाई थाहा छ। हामीले 10 लाख त्यसरी लियौँ भने भोलि यो राष्ट्रले 100 खर्ब त्यो बोझ हुन्छ भन्ने हामीलाई थाहा छ। हामीलाई थाहा छ यहाँका मन्त्रीहरूले, यहाँका वरिष्ठ नेताहरूले राजदूतावासमा गएर खाएको पार्टीको मूल्य यो राष्ट्रले कसरी चुकाउनुपर्छ भन्ने हामीलाई थाहा छ। त्यसैले सायद यो पेज 23मा छ कि 13मा छ, कूटनैतिक निर्देशिका भन्ने यहाँ देख्नुहुन्छ तपाईँहरूले, पढ्नु भएको छ भने पढ्नु होला। एकचोटि। साझा पार्टी गठन गरेपछि पहिलो हामीले विधान बनाउनुभन्दा पहिला, विधान हाम्रो ड्राफ्टमै थियो, विधान बनाउनुभन्दा पहिला हामीले त्यो 4 पेजको कूटनैतिक निर्देशिका पास गर्यौँ। त्यसमा हेर्नुभयो भने के छ भने त्यसको मसौदा हामीले परराष्ट्र मन्त्रालय पठाएका थियौँ, हामीलाई फिडब्याक दिनु। कूटनैतिक पहिला केही हामीले कूटनैतिक तपाईँको चाहिने विज्ञहरूसँग हामीले परामर्श लियौँ र हाम्रो एउटा आकलन के थियो भने मैले अघि नै भने यो देश बिग्रेको छ तर सुधार्नलाई यो हर्कुलस टास्क भन्छ, भयङ्कर पहाड उचार्ने होइन। साधारण कुराहरू मैले अघि तपाईँहरूलाई भने, पेसा होइन सेवा बनाऊ, खुसी हुने फर्मुलामा स्पष्ट हौँ। पहिला के कुरामा खुसी हुने, समाजलाई दिएर सन्तुष्टि गरौँ, त्यो सानो सन्तुष्टि हुन्छ। हेर्नुहोस् त, तपाईँहरूको पुस्ताले यही जिल्लामा भन्नुहोस् भोलि 5 वर्षपछि तपाईँहरू इतिहास बनाउँदै हुनुहुन्छ। सबै पुस्ताले यो मौका पाउँदैन। जति अघिको यङ साथीहरू आउनुभयो तपाईँहरूको ऊर्जा म फिल गर्न सक्छु। र भोलि हामीले यो पार्टीमा लागेर यो देश यो भयो, 1000 डलरबाट तपाईँहरूको पुस्तामा 10,000 डलर पर क्यापिटा भयो, तपाईँ नातिहरूसँग बुझ्यौ यो पार्टी आउँदा त नवलपुरमा यसरी हामी गएको थियौँ भन्ने त्यो स्टोरीको भ्यालु कति हुन्छ? त्यो कुनै अरबभन्दा कमी छ? हो, तपाईँहरूको खुसी हुने फर्मुलामा त्यो भ्यारिएबल राख्नुहोस्। इतिहासले तपाईँहरूलाई त मौका दिएको छ, सबै पुस्ताले पाएको, अगाडिको पुस्तालाई पनि दिएको थियो, उहाँहरूले बर्बाद गर्नुभयो। त्यसैले यो गाह्रो कुरा उहाँहरूले जसरी सोच्नुभएको छ अहिले त्यो होइन। त्यसलाई हामी पहिला हाम्रो गाह्रो चुनौतीलाई हामी सहज बनाउँछौँ। गाह्रो चुनौती सहज हुने सोचले हो। समस्या आफैमा गाह्रो हुँदैन, त्यो समस्यालाई कसरी अनुभूति गर्ने भन्ने सोचले सजिलो समस्या गाह्रो हुन्छ। अहिले भइरहेकै त्यही हो, अहिलेको सरकारलाई पनि भइरहेको त्यही हो। त्यसैले महत्त्वपूर्ण कुरा के हो भने हामी यो खालि चुनाव जितेर जाने भन्नेमा मात्र होइन, हामी चुनाव जितेर गइसकेपछि परिणाम देखाउनेसम्म सोचेको छौँ। त्यसै भएर हामी गम्भीर छौँ। त्यसै भएर यो कुरा अघि मैले जुन कूटनैतिक निर्देशिका भन्थे त्यो किन आयो हाम्रो दिमाग, किन अरू पार्टीको यो छैन? तपाईँ पढ्नुहोस् त के भन्नुभयो, परराष्ट्र मन्त्रालयको प्रोटोकल भनेको के भन्छ, प्रोटोकल डिपार्टमेन्टको नेपालीमा के भन्छ त्यसलाई, यो प्रोटोकलको के भन्छ, डिपार्टमेन्ट अफ प्रोटोकललाई नेपालीमा के भन्छ, के विभाग भन्छ, परराष्ट्र मन्त्रालयको एउटा मेन विभाग हुन्छ। त्यसको महानिर्देशकले के भन्नुभयो भने, के थापा हुनुहुन्थ्यो, हामीलाई उहाँहरूले केही फिडब्याक दिनुभयो। यो अब यसमा के के कस्ता कस्ता प्रावधान छन् भने हाम्रो पार्टीको संयोजक रविन्द्र मिश्रलाई कुनै एम्बेसीले डिनरमा बोलायो भने हाम्रो पार्टीले उहाँलाई जान अनुमति दिँदैन। के भन्छ भने जुन एम्बेसीले बोलाएको त्यो एम्बेसडरले हाम्रो पार्टीमा आउनुपर्छ। पार्टीमा हाम्रो छुट्टै कक्ष छ, संयोजकको कक्ष, त्यहाँ बसेर मिटिङ गर्नुपर्छ। हाम्रो विदेश विभागको एकजना नोट लिनुहुन्छ त्यहाँ। र हामी परराष्ट्र मन्त्रालयलाई जस्तो के हुन्छ भने परराष्ट्र मन्त्रालयमा भारत हेर्ने, चीन हेर्ने, युरोप हेर्ने, अमेरिका हेर्ने डेस्क छ। र हामी राष्ट्रिय स्तरको पार्टीको दायित्व के हुन्छ भने हामीले त्यसरी विदेशी कूटनैतिक नेताहरूलाई भेट्दा परराष्ट्र मन्त्रालयलाई खबर गर्नुपर्छ, हामीले भेट्दैछौँ भनेर। अझ महत्त्वपूर्ण कुरा अहिले हेर्नुहोस्, हामी संवेदनशील एउटा भूराजनीतिको उसमा छौँ। यहाँले सुन्नुभएको होला, चीनको तर्फबाट बेल्ट एन्ड रोड भन्ने प्रस्ताव छ, भारतको तर्फबाट यी सार्कलाई चाहिँ प्याक गरेर बिमस्टेक गर्ने, अमेरिकाको इन्डो पेसिफिक स्ट्राटेजी भन्ने छ। ती सबै हाम्रा मित्र राष्ट्रहरू हुन्। हामी कुनै पनि मित्र राष्ट्रसँग हामी वैदेशिक त हामी भेरी स्पष्ट छौँ। हाम्रो आफ्नो स्वार्थ छ, हाम्रा मित्र राष्ट्रहरूको आफ्नो स्वार्थ छ। हामीले म्युचुअल स्वार्थसम्म सबैसँग राम्रो सम्बन्ध गर्ने, तर ती कुराहरूमा हामीले कसरी पोजिसनिङ गर्ने? भोलि सरकारको राष्ट्रको एउटा परराष्ट्र नीति हुन्छ, परराष्ट्र नीति पार्टीको हुँदैन, परराष्ट्र नीति राष्ट्रको हुन्छ। र अहिलेसम्म हाम्रो राष्ट्रिय परराष्ट्र नीति छैन, त्यसको अगुवाई साझा पार्टीले गर्दैछ। म यहाँलाई गर्वसाथ भन्छु। र त्यो कुरो परराष्ट्र मन्त्रालयका उहाँले भन्नुभयो हामीलाई, शिष्टाचार महापाल, मैले अघि भने शिष्टाचार महापाल प्रोटोकल डिपार्टमेन्टको चिफले के भन्नुभयो भने उहाँले तपाईँहरूले यो 4 पेजको कूटनैतिक निर्देशिका पत्रकार सम्मेलन गरेर सार्वजनिक गरिदिनुहोस् भन्नुभयो। साझा पार्टी हामीले दर्ता पनि गरेको थिएनौँ, हामीले छलफल गऱ्यौँ, यो त के हुन्छ फेरि उम्रेकै छैन पार्टी, यी ठुल्ठुला कुरा गर्ने भन्ने फेरि मिडियाले कसरी लिन्छ भन्ने हामीले विनयशीलताका साथ हामीले भनौँ, हाम्रो अहिले हैसियत पुगेको छैन। कहिलेकाहीँ के हुन्छ भने राष्ट्रिय स्तरका कुरा गर्नलाई पनि पार्टीको साइज अनुसारको सोचिँदैछन् त्यसरी। र केही दिन अगाडि मलाई एकजनाको प्रश्न आयो यो ट्विटमा, होइन तपाईँहरू पनि विदेशी दलाल त हो नि, तपाईँ पहिला पनि यसै गर्थे के गर्थे भनेपछि मैले त्यो लिङ्क दिएँ। हामी विदेशी सम्बन्ध सम्बन्धी हाम्रो व्यवहार के हुन्छ यहाँ हेर्नुहोस्, हाम्रो निर्देशिकामा छ भनेपछि त्यो अलिकति ट्विटमा सार्वजनिक भएछ र रिपब्लिकाले अङ्ग्रेजी भर्सन पुरै छापिदियो। यो एक साता 8-10 दिनको कुरा हो। हामीले अझै यो सार्वजनिक हामी गर्छौँ। हामीले चाहिँ के वेट गरेका थियौँ भने, किनभने यस्ता अघि नै यहाँ कुरा आइसक्यो, यी बोल्छन् मात्रै काम केही गर्दैन, खालि प्रेस रिलिज मात्रै खेल्छन् भन्ने पनि हामीलाई आलोचना हुन्छ। त्यसैले मैले यहाँहरूलाई के अनुरोध गर्न खोजेको भने एउटा यो देश किन यो चाहिँ बिग्रियो, यत्रो स्रोत साधन सम्पन्न अहिले हेर्नुहोस् बजेट खर्च हुँदैन, किन यो नौबत आइपुग्यो भन्दा महत्त्वपूर्ण के भने सजिला कुरामा मैले अघि यहाँलाई फेरि म दोहोऱ्याउँछु, खुसी हुने फर्मुला अहिले दुईटा ठुला पार्टीका नेताहरूको गलत फर्मुला छ। राज्य दोहन गरेर राजनीति गर्ने मान्छे खुसी हुने होइन, त्यसले बोल्छ, हामीलाई थाहा छ। त्यो मौका पायो भने पनि एउटा जीवनको लाइफमा गएर त्यसले बोल्छ। तपाईँको परिवारको मान्छे, तपाईँको साथीले त्यसमा गर्व गर्न सक्दैन। त्यो गर्ने हो भने बिजनेस गरौँ। हामी ठिकठाकै तपाईँ यो हलमा हुनुभएका हामी सबै साथीहरू हामी जसरी यहाँ जोडिएका छौँ, जुन आत्मविश्वासले छौँ, मलाई के थाहा छ भने तपाईँहरूले टोलमा गएर एउटा किराना पसल खोल्नुभयो भने पनि अहिले भएको भन्दा राम्रो चलाउनुहुन्छ, त्यो सृजनशीलता तपाईँको हुन्छ। भन्यो भने हामीले सामान्य एउटा जीवनयापनको लागि समाजलाई डस्नु पाप हो, त्यो ऱ्यासनालिटी होइन।
त्योभन्दा अरू धेरै विकल्प भएका हामी मान्छेहरू जोडिएका छौँ। त्यसैले राजनीतिको खुसी हुने फर्मुला ठिक हो, सिक्नु नम्बर। दोस्रो, राष्ट्रिय स्वार्थ के हो? अहिलेको राजनीति बिग्रेको के हो भने अहिले अघि मैले नाम लिएका सम्मानित नेताहरू, लामो इतिहास भएका नेताहरू, उहाँहरूले के गरिदिनु भयो? ऐन मौकामा चाहिने नचाहिने मान्छेको भारी बोक्नु भएको छ, विदेशीहरूको भारी बोक्नु भएको छ। विदेशी दूतावासहरूमा हाम्रा वरिष्ठ नेताहरूले के के भन्नुभएको भन्ने कुराको अडियो रेकर्ड गरेको छ। हेर्नुहोस्, यहाँका सबै के भन्छ दूतावासहरूका कोठामा 12वटा क्यामेरा हुन्छ, हामीलाई थाहा छ। राज्य सञ्चालन गर्नेले त थाहा पाउनुपर्छ, सचेत कहाँ हुनुपर्छ, कहाँ के बोल्ने भन्ने कुरा। त्यसैले नै हामी के कुरा, यो कुरा हामीले ठुलो भएर आदर्श भएर भनेको होइन। यो कुराहरू हामीले यहाँ कूटनैतिक निर्देशिकामा लेखेका कुराहरू राज्य सञ्चालनका आधारभूत कुराहरू हुन्। हो, राज्य सञ्चालनका आधारभूत कुराहरूमै उहाँहरू चुक्नुभयो। त्यसै भएर अहिलेको दुई तिहाई सरकार सबभन्दा निरीह पनि भएको छ। र उहाँहरू त्यसले गर्दा के भयो भने यो राजनीतिक परिवर्तनको क्रममा, उहाँहरूको सङ्घर्षको क्रममा उहाँहरूले यस्ता यस्ता ब्यागेज बोकिदिनु भयो कि अब एउटा कुरा म यहाँहरूलाई आत्मविश्वास साथ भन्न सक्ने के अवस्थामा छु भने अहिलेका ठुला दलका जतिसुकै सबै नेताहरू कुन अवस्थामा हुनुहुन्छ भने उहाँहरूले राष्ट्रिय एजेन्डा बोक्न सक्ने अवस्थामै हुनुहुन्न। आज हामीले प्रेस रिलिज गऱ्यौँ, मैले बिहान आउँदाखेरि थिएँ, मैले हेर्न पाएको छैन, सम्पादन भएर आयो होला। विषादीयुक्त चाहिँ हाम्रो तरकारी र फलफुल आउने भनेर मन्त्रीले केही दिन अगाडि निर्णय गर्नुभयो। त्यसपछि हिजो कि अस्ति सरकार पछि हट्यो। अब अपुष्ट सरकार अनुसार राजदूतावासबाट दबाब अनुसार दबाब उसको हेर्नुहोस्, यो के हो? हेर्नुहोस्, क्वारेन्टाइन भनेको त यहाँको विषादी मात्र होइन, अन्तर्राष्ट्रिय व्यापारको आधारभूत आवश्यकता हो, त्यो डब्लुटिओले पनि दिएको हुन्छ। अब खोइ त्यहाँ अडान बोल्नु पर्दैन ठुलो पार्टीहरू। हेर्नुहोस् त, अहिले विषादी भनेको सबभन्दा धेरै बिरामी अहिले क्यान्सर हस्पिटलमा जानुहोस् भरतपुरमा सबभन्दा बढी भिड त्यहाँ छ। जनस्वास्थ्यको त्यस्तो कुरामा कोही चासो, खोइ संवेदनशीलता। त्यसैले मैले यो कुरा के सन्दर्भमा उठाउन खोजेको भने जो साथीहरू अहिले हामीसँग जोडिनु भएको छ, नयाँ जिम्मेवारी लिनुभएको छ, म यहाँहरूलाई फेरि बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। यो मामुली घटना होइन, यो इतिहासको एकदमै महत्त्वपूर्ण कुराको तपाईँहरू पात्र हुने हामीले सौभाग्य पाएका छौँ यसको। र म केन्द्रीय नेतृत्वको तर्फबाट म यही मात्र फेरि पुनः प्रतिबद्धता के जनाउन चाहन्छु भने यहाँहरू जुन एउटा भावनाका साथ, जुन ऊर्जाका साथ, जुन पवित्रताका साथ हामीसँग जोडिन आउनुभएको छ, त्यसमा कुनै पनि हाम्रो विवेक ब्रह्मले भ्याएसम्म यहाँहरूलाई निराश हामी बनाउने छैनौँ। हामी अगाडि बढ्नेछौँ। र म फेरि के दोहोऱ्याउन चाहन्छु भने म सम्भवतः सबैभन्दा धेरै यो कार्यक्रममा संलग्न भएको, मेरो गृह जिल्लाभन्दा पनि बढी संलग्न भएको जिल्ला यहाँ पर्छ, नवलपुरसँग मेरो माया पनि बसिसकेको छ। र हरेकचोटि यहाँ आउँदाखेरि हामी केन्द्रीय नेतृत्वलाई पनि एउटा ऊर्जा दिने, यहाँका साथीहरूको क्रियाशीलता साँच्चीकै रहर लाग्दो छ, लोभ लाग्दो छ, यो कायम रहोस् र तपाईँहरूको यो क्रियाशीलताले, तपाईँहरूको यो योगदानले राष्ट्रिय राजनीतिलाई सही बाटो पक्रिनेमा पक्कै पनि त्यसले योगदान गर्नेछ र हामीलाई थप ऊर्जा मिलेको छ। यति भन्दै म पुनः नयाँ जिम्मेवारी लिने साथीहरूलाई म शुभकामना दिन चाहन्छु, नवागन्तुक साथीहरूलाई बधाई दिन चाहन्छु। र तपाईँहरू अघि एकजना साथीले भन्नुभयो पार्टी नेतृत्वले गलत गरेछ भने पनि हामी क्रिटिसाइज गर्छौँ, त्यो त गर्नै नछोड्नु। किनभने म प्राकृतिक क्षेत्रबाट आएको हुँ। मेरो मास्टर थेसिस मैले गर्दै गर्दा मैले लकिली धेरै फेमस प्रोफेसर हुनुहुन्थ्यो मेरो सुपरभाइजर, उहाँले एउटा कुरा के सिकाउनु भएको थियो भने एकाडेमिक र कुनै पनि सृजनशील, इनोभेटिभ, मौलिक नयाँ कुरा सिर्जना गर्नको लागि तिमी तयार छौ भने पहिला आलोचना सिक, आलोचनाले नै त्यो परिष्कृत हुने हो। त्यसैले त्यो कुरो हाम्रो पार्टीमा हुन त यो विश्वविद्यालयको विभाग होइन, यो राजनीतिक पार्टी हो, तर जहाँसम्म सृजनशीलताको कुरो छ, नयाँ सोचको कुरा छ, युवाको कुरा त अघि नै आइहाल्यो। हामीले युवाको 40% खालि त्यो राजनीतिक युवा भनेर भनेको होइनौँ, ठ्याक्कै त्यसैको लागि युवाले जोखिम लिन सक्छ। मेरो उमेरको मान्छेले मैले कुरा गर्नु पर्यो भने कहिलेकाहीँ सामाजिक परिवेश यो छ, प्याच्च के भनिहालौँ र यति चित्त बुझ्ला भनेर मिलाएर भन्छु, तर तपाईँहरू युवाकोलाई त्यसलाई ख्याल गर्नुहुन्न, नगरिदिनुहोस्।
नगर्नुहोस्। युवा हुँदा तपाईँहरू ब्लन्ट हुनुहोस्, स्ट्रेट हुनुहोस्, हामीलाई आलोचना गर्नुहोस्, त्यसले धेरै धेरै मद्दत गर्छ हामीलाई। यो मैले बनावटी कुरा गरेको होइन। त्यसैले यी कुराहरूलाई ध्यानमा राखिदिनुहोस् र हामीलाई यो म्युचुअली एकअर्काले सिक्ने कुरा हो। यो केन्द्रले नेतृत्वले यो ठुलो हो, पावर लिएर बस्नु भएको छ भन्ने त्यो नसोच्नुहोस्। हामी जुन पारदर्शिता भनेको छौँ त्यो मामुली व्यवस्थापकीय हिसाबको पारदर्शितादेखि नेतृत्वकोसम्म पारदर्शिता हो। मैले 2-3 दिन अगाडि हाम्रो एउटा अनौपचारिक नेतृत्वको छलफल थियो। मेरो प्रस्ताव त्यहाँ के छ भने अझै पनि छ, हामी अलिकति गर्दैछौँ, केही केन्द्रीय समितिका बैठकहरू हामी फेसबुक लाइभ गर्छौँ, त्यसले विश्वास आउने हो। हामी चाहिँ एउटा आइभरी टावर बनाउन खोजेको होइनौँ। नेतृत्व भनेको अहिलेको काङ्ग्रेस एमालेको जस्तो बन्द कोठामा 3 जना नेता बसेर नेताले के गरे हामी त्यो हुँदै होइन हो। हामी त्यसलाई चाहिँ अलिकति त्यसलाई प्रक्रियामा ल्याउन खोज्दैछौँ र यो पारदर्शिता राजनीतिक पारदर्शिता पनि हो। अघि मैले जुन कूटनीतिक निर्देशिका भने त्यो पनि पारदर्शिताकै अङ्ग हो। यति भन्दै मैले फेरि पनि धेरै, मैले सोचेको भन्दा 5 मिनट धेरै नै समय लिइहालेँ, क्षमा गरिदिनु होला। यहाँहरूसँगको सहकार्य अझ सुदृढ हुनेछ। त्यो यहाँहरूको संलग्नताले हामीलाई थप ऊर्जा मिलेको छ। म यही सन्देश लिएर केन्द्रमा जानेछु। फेरि यहाँहरूलाई बधाई, शुभकामना, हस्, धन्यवाद। यहाँहरूको जय होस् नेपाल।
प्रेरणा दिन जानुभयो र हाम्रो जुन यो सृजनशीलता छ यसलाई बरकरार राख्नुहोस्, हामी जे गर्नुपर्छ सहयोग गर्नेछौँ भनेर जुन प्रतिबद्धता जाहेर गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र हामी नवलपुरवासीको अर्थात् नवलपुरवासीको तर्फबाट पनि के प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ भने तपाईँहरूको जुन यो गाइडलाइनमा हामी हिँडेर हाम्रो सृजनशीलता मर्ने छैन, यसलाई अगाडि बढ्नेछ। यस्ता यस्ता प्रोग्रामहरू हामी अगाडि हामी आफू गरेर यहाँ साझा विवेकशीलको एउटा दह्रो खम्बा हामी दह्रो खम्बा जोड्नेछौँ भन्ने कुरामा विश्वस्त हुन चाहन्छु। र हामी आफू जति हुन सक्छौँ त्यति गर्छौँ र हाम्रो उदाहरण हेरेर अरू अन्य पार्टीहरूले पनि सुसंस्कृत राजनीति गर्नको लागि बाध्य तुल्याउनेछौँ, त्यसमा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामी समयको एकदमै पाबन्दी छ, सबैलाई घर जान हतार भइरहेको छ। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। यहाँ सबैजना आइदिनु भयो, कार्यक्रमलाई शोभा बढाइदिनु भयो, धेरै धेरै धन्यवाद। र फेरि पनि अन्तिममा म के भन्न चाहन्छु भने हाम्रो पछाडि एउटा डोनेसन बक्स छ, हामीलाई कार्यक्रम गर्न केही आर्थिक सहयोगको आवश्यकता हुन्छ। यदि कसैलाई केही सहयोग गरिहालौँ, यिनीहरू स्वच्छ भावनाले एउटा राम्रो कामको लागि कार्यक्रम गरेका हुन्, यसले सम्पूर्ण नेपालीवासीलाई केही न केही टेवा पुर्याएकै छ र यसमा म पनि केही सेवा गर्न चाहन्छु अर्थात् म पनि जोडिन चाहन्छु भन्न चाहनुहुन्छ भने त्यहाँ एउटा दान पेटिका छ, त्यसमा दान गर्न सक्नुहुन्छ। साथसाथै एक सदस्यता लिन चाहनुहुन्छ भने पनि त्यहाँ सदस्यता फारम छ। हाम्रो पहिलो शनिबार जिल्लाको पार्टी कार्यालय कावासोतीमा पार्टी बैठक बस्छ, त्यहाँ पनि तपाईँहरू आएर यसै गरी हामीसँग प्रश्नहरू सोधेर आफूलाई लागेका जिज्ञासाहरूलाई मेटाउन सक्नुहुनेछ। र यो कार्यक्रमलाई म धेरै नबोलिकन अब कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि यस देवचुली नगरका बासिन्दा तथा नवलपुर साझा विवेकशील पार्टी नवलपुरका सक्रिय सदस्य श्री रविन कणेलजीलाई यस कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुनको लागि र आफ्नो मन्तव्य राखिदिनको लागि म अनुरोध गर्दै म यसबाट बिदा हुन चाहन्छु। धन्यवाद।
1 बजेदेखि अहिले 5 बजेसम्म 4-4 घन्टासम्म एउटै हलमा बसेर तपाईँहरू हामीहरूलाई सुनिरहनु भएको छ। साझा विवेकशील पार्टीका गतिविधिहरू, क्रियाकलापहरू के हुनेछन्, के गर्दा के गर्न सकिन्छ भन्ने बारेमा यदि ध्यान दिएर बसिरहनु भएको छ, त्यसको लागि यहाँहरू सम्पूर्णलाई साझा विवेकशील पार्टी नवलपुरको तर्फबाट यहाँहरू सक्रिय सदस्य भएको नाताले र म व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा मैले थोरै एकदम छोटो केही कुरा भन्न चाहिरहेको छु। हामी सर्वप्रथम के गर्यौँ भने हामी दिगो विकासका लागि पूर्वाधार र प्रविधि भनेर छलफल र बहस चलायौँ। तर तपाईँहरूलाई थाहा छ, हाम्रा ठुला पार्टीहरू अहिले देशमा दिगो भ्रष्टाचारको लागि पूर्वाधार र प्रविधिमा लगानी गरिरहेछन्। दिगो भ्रष्टाचार कसरी हासिल गर्ने त भनेपछि पूर्वाधार र प्रविधि देखाउने अनि भ्रष्टाचार गरिरहने, यस्तो संस्कारमा हामी हुर्किरहेछौँ। यो संस्कारको अन्त्य कसले गर्न सक्छ त? यसमा तपाईँ हाम्रै भूमिका छ। यदि तपाईँ हामीले यिनीहरूलाई छुट दिइरह्यौँ, तपाईँ हामी सचेत भएनौँ, तपाईँ हामीले हरेक ठाउँबाट खबरदारी गर्न सकेनौँ भने यो कायम रहिरहन्छ। यसको जिम्मेवारी भनेकै अब हामी युवा पुस्ताको, विशेष गरी हामी साझा विवेकशील पार्टीले के भनेको छ भने 40% जुन युवालाई नेतृत्वमा जुन आरक्षण जस्तै गरेको छ, यो भनेको युवाहरूलाई सकेसम्म राजनीतिमा आउनुहोस्। राजनीति भनेको तपाईँको भविष्य हो, तपाईँको आउने पुस्ताको भविष्य हो। देशको आर्थिक नीति र राजनीतिले सञ्चालन गर्छ। त्यस कारणले हामी सबै एकजुट भएर साझा विवेकशील पार्टीले जुन हाम्रो सिद्धान्त छ, पद्धति, पारदर्शिता, इमान्दारिता, उत्कृष्टता, यसलाई हासिल गर्न यो विचार लिएर यदि हामी अगाडि बढ्यौँ भने यसरी भनौँ न, अहिले हामी 4-4 घन्टासम्म एउटै हलमा यसरी एकाग्र भएर बस्न सक्नु पनि यही हाम्रो सोच हो, यही हाम्रो शैली हो। यसलाई हाम्रो व्यवहारमा हामीले कार्यान्वयन गर्न सक्यौँ भने पक्कै पनि हामीले चाहेका लक्ष्यहरू हासिल गर्न सक्छौँ र दिगो विकासका लागि पूर्वाधार र प्रविधिमा हामी लाग्न सक्छौँ, न कि भ्रष्टाचारको लागि पूर्वाधार प्रविधि। यो चलिरहेको यसलाई हामी चिर्न सक्दैनौँ। यही मेरो अपेक्षा, यही मेरो भावना सुनाउँदै यहाँहरू अहिलेसम्म बस्दिनु भयो। केन्द्रीय सदस्यहरूलाई प्रवक्तादेखि तपाईँको पोखरादेखि आउनुभएका साथीहरू र विभिन्न साथीहरू जसले यसरी हामीलाई सहयोग गर्नुभएको छ, विभिन्न तरिकाले सहयोग गर्नु, सबैलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।